हुन्छ, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। उहाँले हामीलाई हप्ताभरि सम्हालेर आज यो बिहानी सुनौलो विश्रामको दिन दिनुभएको छ। अनि हामीलाई परमेश्वरले यसरी टाढा नजिकबाट हामीलाई यो भवनमा भेला पार्नु भएको छ। हुन्छ, यहाँ उपस्थित हुनुभएका पास्टर बा अनि पास्टर आमा अनि सम्पूर्ण मण्डलीमा मेरो न्यानो अभिवादन। सबैजनालाई जय मसीह। हुन्छ, आउनुहोस्, हामी आजको सेवालाई हामी सुरु गर्नेछौँ। अनि यो सुरुको प्रार्थना चाहिँ म पास्टर आइजाकलाई दिनु पर्यो, उहाँले प्रार्थना गरिदिनु हुनेछ।
हुन्छ, सम्पूर्ण मण्डली परिवारमा जिउँदो येशूको नाममा जय मसीह। हुन्छ, हामी प्रार्थना गरौँ न, सुरुको प्रार्थना। स्वर्ग र पृथ्वी सृष्टि गर्ने, हामीलाई अति नै प्रेम गर्ने दयालु जिउँदो येशूको नाममा हामी धन्यवाद दिन्छौँ। तपाईँको दयामा हामीले फेरि पनि आजको दिन यो सुन्दर समय पाएका छौँ, धन्यवाद छ। विशेष गरिकन प्रभु हामी अन्तर्विन्ती प्रार्थना तपाईँमा राख्छौँ। आजको सम्पूर्ण सेवकाईमा सुरु अन्त तपाईँको चरणमा राख्छौँ पिता। हामी सबैलाई तपाईँ परमेश्वरले यसरी भेला हुनुमा सहायता गर्नुभयो, धन्यवाद। अनि जतिजना हामी आइसक्यौँ धन्यवाद। जो जो आउनुहुँदैछ बाटोमा छ प्रभु तपाईँ परमेश्वरको सुरक्षित हुनुहोस् प्रार्थना गर्छौँ। र बिन्ती गर्छु यसरी आज हामी यस ठाउँमा भेला भइकन प्रभु तपाईँलाई धन्यवाद दिने मौका पाइरहँदाखेरि हामी अति नै साँच्चै नै प्रभु धन्यवादी भएका छौँ। र विशेष गरी आजको यो सेवाकाईको भार तपाईँको चरणमा राख्छौँ। वीरगन्जहरूलाई आजको भजन कोर्समा अनि यसरी नै आजको वर्सिपमा, आजको वचनमा, आजको सम्पूर्ण प्रभु सूचनादेखि लिएर हरेक कुरामा तपाईँको परमेश्वर सहायता भएको प्रार्थना गर्छौँ। हाम्रो आजको जीवन, आजको यो सेवाकाईबाट हाम्रो जीवनमा प्रभु तपाईँको महान कार्य भएको प्रार्थना गर्छौँ। किनभने हामी त्यसै आएर त्यसै जाने होइन, तर आजको सेवाकाईद्वारा प्रभु, आजको वचनद्वारा हाम्रो जीवनमा हामीले साँच्चै नै प्रभु एउटा आशिष पाएर जान सकौँ प्रार्थना गर्छौँ। आजको सेवाकाईबाट हामी बिमारीमा छौँ भने पनि हामी यहाँबाट चङ्गै भएर जान सकौँ प्रार्थना गर्छौँ प्रभु। अनि आजको सम्पूर्ण सेवाको भारतको चरणमा राख्छौँ। यस कम्पाउन्डलाई येशूको रगतमा बाँध्दछौँ प्रभु। तपाईँको परमेश्वरको छत्र छायामा राख्नुहोस् प्रार्थना गर्छौँ प्रभु। धन्यवाद दिन्छौँ। आजको सङ्गतिमा प्रभु तपाईँ परमेश्वरको उपस्थिति दिनुहोस्। हामी सबैलाई सेवामा एउटै मन एउटै चिन्तको बनाएर राख्नुहोस् प्रार्थना गर्छौँ। किनभने आज हामी सेवामा बस्दै गर्दा हाम्रो हर यसरी प्रभु हामीले डिस्टर्बहरू पायौँ भने हाम्रो साँच्चै नै छेउछेउको हामीले साथीहरूलाई डिस्टर्ब गऱ्यौँ भने को सेवामा बसेको कुनै अर्थ हुँदैन प्रभु। त्यसले गर्दा हामी सबैजना क्वाइट बसेर प्रभु तपाईँलाई महिमा दिनुपर्छ प्रार्थना गर्छौँ प्रभु। धन्यवाद दिन्छौँ र सम्पूर्ण यो सेवाको भारतको क्षमा राख्छौँ। र आज हामीले यो दिन पाइरहँदा तपाईँलाई धन्यवाद दिँदै सम्पूर्ण हाम्रो प्रार्थना राख्दै छोटो प्रार्थनामा आशीर्वाद चाहन्छौँ। जो येशू मसीहको नामबाट आमेन। हुन्छ, धन्यवाद।
हुन्छ है, पास्टर आइजाकलाई धन्यवाद, उहाँले सुरुको प्रार्थना गरेर गइसक्नु भएको छ। आउनुहोस्, अब हामी कोरस भजनद्वारा परमेश्वरलाई महिमा दिनेछौँ।
हार्नको लागि होइन, जित्नको लागि छु। हार्नको लागि होइन, जित्नको लागि छु। येशू मेरो कप्तान, म उनलाई पछ्याउँछु। येशू मेरो कप्तान, म उनलाई पछ्याउँछु। निराशामा होइन, आशामा जिउने छु। निराशामा होइन, आशामा जिउने छु। येशू मेरो चट्टान, म उनमा लुक्दछु। येशू मेरो चट्टान, म उनमा लुक्दछु।
हुन्छ, अब हामी भजन गाउनेछौँ।
म येशूको साथ ज्योतिमा हिँड्छु, दिन र रात उनको पछि म हिँड्नेछु, पछि हिँड्नेछु, जय
सकेका छौँ। अब हामी प्रेज एन्ड वर्सिपतर्फ आएका छौँ। हामी प्रेज एन्ड वर्सिप चाहिँ म पास्टर पिटरलाई दिँदछु, उहाँको टिमलाई हामी ठुलो तालीको साथ उहाँहरूलाई स्वागत गर्नेछौँ।
सबैजनालाई जय मसीह। आउनुहोस्, हामी जो जति सक्छौँ हामी पाउमा खडा हुनेछौँ अनि हाम्रो परमेश्वरलाई हामी आराधना गर्नेछौँ। ढिलो नगरिकन यो समय भजन सङ्ग्रह पाठ गर्नको लागि म दिन चाहन्छु।
र म चाहिँ भजन सङ्ग्रह 117 को 1 र 2 पढ्नेछु। त्यो मेरो फेभरेट उयो हो, मलाई थाहै पनि थिएन आज मेरो भनेर। हुन्छ, म पढ्नेछु। हे सबै जाति जातिका मानिस हो, परमप्रभुको स्तुति गर। हे सबैजना हो, उहाँको जय जयकार गर, किनभने हामीप्रति उहाँको करुणा अपार छ र परमप्रभुको विश्वास निरन्तर सदाको निम्ति रहन्छ। परमप्रभुको प्रशंसा गर। जय मसीह।
हुन्छ, आउनुहोस्, हामी परमेश्वरको उपस्थितिमा जानेछौँ। विशेष गरी सारालाई धन्यवाद। हाम्रो बिचमा भजन सङ्ग्रह 117लाई पाठ गरेको छ। त्यहाँनिर परमेश्वरले सबै जाति जातिका मानिसहरूलाई उहाँको प्रशंसा गर्नको लागि चाहिँ आह्वान गर्नुभएको छ। र यसगरी हामी सबैजना प्रार्थनासहित यो आराधनामा हामी प्रवेश गर्नेछौँ। दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष गरी आजको दिन तपाईँको कृपामा हामीले पायौँ। अनि प्रभु, यस गरी हामी तपाईँको चोक हुँदै, पवित्र स्थान हुँदै, तपाईँको स्थान जहाँ तपाईँ बास गर्नुहुन्छ त्यो महापवित्र स्थानमा हामी तपाईँलाई भेट्नको लागि, हामी आउनको लागि आतुर छौँ। परमेश्वर, यसगरी हाम्रो हृदयको ढोकाहरू खोल्दछौँ। तपाईँ परमेश्वरको मृत्युले, तपाईँ परमेश्वरको त्यो पुनरुत्थानले त्यो मन्दिरको पर्दालाई दुई भाग गरेर प्रभु च्यातेको छ। अनि त्यसले यो कुरोहरू जनाउँदछ कि we have access to reach out to you Lord. We thank you God. प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको यो समय प्रभु हामी सबै कुरोहरू बिर्सेर तपाईँ परमेश्वरलाई आराधना गर्न चाहन्छौँ। यो सम्पूर्ण समय प्रभु सुरु अन्त तपाईँको हातमा राख्दछु। तपाईँ परमेश्वरको उपस्थितिले यो ठाउँलाई भर्नुहोस् अनि तपाईँको अभिषेकले हामीलाई इस्तेमाल गर्नुहोस्। सबै महिमा आदर इज्जत तपाईँलाई दिँदै प्रार्थनामा आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी सबैजना यसगरी केही प्रशंसाको गीतहरू गाउँदै हामी प्रशंसा हामी परमेश्वरलाई दिनेछौँ, रमाउँदै येशूमा। आउनुहोस्, हामी सबैजनाले एकदम झुमेर हामी गाउनेछौँ है। प्रशंसाको धुनले हजुर, प्रशंसाको धुनले सारा जीवन उनलाई दिई गाइदेऊ सारा मनले, सारा जीवन उनलाई दिई गाइदेऊ सारा मनले। प्रशंसाको धुनले हजुर गाइदेऊ आज, आराधनाको योग्य हजुर येशू राजा।
सुनाउँछु, जीवन उनलाई सुम्पेर उनमा रमाउँछु। ज्योतिका सन्तान हुँ भनी सबलाई सुनाउँछु, येशूलाई हृदयमा सजाउँछु, उनैलाई महिमा चढाउँछु। सबैले येशूलाई हृदयमा सजाउँछु, उनैलाई महिमा चढाउँछु। प्रशंसाको धुनले हजुर, प्रशंसाको धुनले, प्रशंसाको धुनले हजुर, प्रशंसाको धुनले, सारा जीवन उनलाई दिई गाइदेऊ सारा मनले। सबैले सारा जीवन उनलाई दिई गाइदेऊ सारा मनले, प्रशंसाको धुनले हजुर गाइदेऊ आज, आराधनाको योग्य हजुर येशू राजा। प्रशंसाको धुनले हजुर गाइदेऊ आज, आराधनाको योग्य हजुर येशू राजा। सबै मिली महिमा देऊ उनलाई आज, सबै मिली महिमा देऊ उनलाई आज। प्रशंसाको धुनले हजुर, प्रशंसाको धुनले। हो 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 हो, हा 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 हा। नाच्नेछु गाउनेछु, नाच्नेछु गाउनेछु, ताली बजाई बजाई कम्मर हल्लाई हल्लाई, ताली बजाई बजाई कम्मर हल्लाई हल्लाई, म त नाच्नेछु, म त नाच्नेछु। हा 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 हा, सबैले हा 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 हा, लाउडर। हा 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 हा। बाँसुरीको धुनले स्वर मिठो दिन्छ, बाँसुरीको धुनले सुर मिठो दिन्छ, येशूको महिमा गरौँ मेरो मनले भन्छ, येशूको महिमा गरौँ मेरो मनले भन्छ। हा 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 हा। नाच्नेछु गाउनेछु, सबैले नाच्नेछु गाउनेछु, ताली बजाई बजाई कम्मर हल्लाई हल्लाई, ताली बजाई बजाई कम्मर हल्लाई हल्लाई, म त नाच्नेछु, म त नाच्नेछु। हा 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 हा। स्वर्गको महिमा आउँदैछ, स्वर्गको महिमा आउँदैछ, तिम्रो मुहार परिवर्तन देखिँदैछ, तिम्रो मुहार परिवर्तन देखिँदैछ। हा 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 हा। नाच्नेछु गाउनेछु, नाच्नेछु गाउनेछु, ताली बजाई बजाई कम्मर हल्लाई हल्लाई, ताली बजाई बजाई कम्मर हल्लाई हल्लाई, म त नाच्नेछु, म त नाच्नेछु। हा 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 हा। सबैले हालेलुया। प्रभुलाई महिमा भएको होस्। आउनुहोस्, हामी यसगरी प्रभुलाई हामी धन्यवाद दिनेछौँ, उहाँको हामी प्रशंसा गर्नेछौँ। हाम्रो जीवनमा परमेश्वरले गर्नुभएको कुरोहरूको लागि हामी परमेश्वरलाई यसगरी धन्यवाद दियौँ अनि हाम्रो मुखबाट ती प्रशंसाको शब्दद्वारा हामी हाम्रो परमेश्वरलाई उचालौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले हामीलाई यो जीवन दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँ हाम्रो लागि मर्नु भएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले हामीलाई अन्धकारदेखि हामीलाई प्रभु ज्योतिमा ल्याउनु भएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले हामीलाई मृत्युबाट अनन्तको जीवनमा हामीलाई सार्नु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले हाम्रो पापहरूलाई धोएर हिउँ झैँ सेतो बनाउनु भएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनभने तपाईँ परमेश्वरले ओ पूर्व र पश्चिम जति टाढो छ ओ त्यति नै हाम्रो पापहरूलाई टाढा पुर्याउनु भएको छ। हाम्रो अधर्मको कुरोहरूलाई ओ प्रभु तपाईँ हाम्रो बारेमा तपाईँ सोच्नुहुन्न। ओ प्रभु, तपाईँ त्यो हाम्रो अधर्मलाई सम्झनुहुन्न। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामी यो प्रार्थना गर्दछौँ प्रभु, आज हामीले यो गरेको आराधना यो आधी घन्टाको समयको लागि मात्र होइन, तर हरेक दिन प्रभु हामी जब हाम्रो जीवन जिउँदै गर्दाखेरि तपाईँ परमेश्वरलाई हाम्रो जीवन शैलीद्वारा प्रभु हामी तपाईँलाई आराधना दिन सकौँ। प्रभु, हाम्रो जीवन यो आधी घन्टाको आराधनाको जीवन मात्र होइन, तर हरेक दिन प्रभु हामी तपाईँको त्यो भवनमा आएर ओ तपाईँको उपस्थितिमा आएर तपाईँले चाहे जस्तो आराधनाको जीवन हामी जिउन चाहन्छौँ। प्रभु, हाम्रो जीवन यसगरी तपाईँको लागि हामी समर्पण गर्दछौँ। तपाईँ परमेश्वरले ओ प्रभु ती द्वारद्वारा प्रवेश गरेर हामीमा आउनुहोस् अनि हाम्रो जीवनमा त्यो अचम्मको काम गर्नुहोस्। प्रभु, हामी तपाईँलाई यसगरी समय दिँदछौँ। तपाईँ आउनुहोस्, स्वागत गर्दछौँ परमेश्वर। हालेलुया। येशू, मेरो हृदयमा ल्याउँछु गहिरो तृष्णा, प्रभु तपाईँको मुहार हेर्ने चाहना, आवाज दिनुहोस् हृदयमा मेरो दिनहुँ, चाहन्छु तपाईँसँग एक मनको हुन, विश्वका आधारभूत सिद्धान्तहरू बाट पढ्न चाहदिन म अन्यमा, तपाईँको वचन हो चरम अख्तियार, जहाँ जरा गाडेर खडा हुन्छु म, मलाई हटाउन नदिनुहोस् मेरो नजरहरू, हे येशू तपाईँको महिमित मुहारबाट, मलाई हटाउन नदिनुहोस् मेरो नजरहरू, हे येशू तपाईँको महिमित मुहारबाट, म त दिनभरि तपाईँलाई प्रसन्न पार्न चाहन्छु, तपाईँको उपस्थितिमा जिएर, म त दिनभरि तपाईँलाई प्रसन्न पार्न चाहन्छु, तपाईँको उपस्थितिमा जिएर, हामी तपाईँको उपस्थितिमा जिएर प्रभु हामी तपाईँलाई प्रभु प्रसन्न तुल्याउन चाहन्छौँ। त्यो फरुसी र सदुकी जस्तो, ओ प्रभु त्यो ढोगी पाखण्डी जस्तो होइन, तर प्रभु हामी जसै प्रभु यो आधी घन्टाको समय आराधनामा प्रभु जुन रूपमा प्रस्तुत भइरहेका छौँ प्रभु, त्यसरी नै प्रभु हाम्रो व्यक्तिगत जीवनमा पनि जब हामी एक्लै हुँदा पनि प्रभु त्यो आराधनाको लेभलमा हामी जिउन चाहन्छौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ, किनभने हामीले जानेका छौँ तपाईँ जस्तो अरू कोही छैन, तपाईँ जस्तो मालिक कोही पनि अरू छैन, तपाईँ जस्तो राजा अरू कोही पनि छैन, तपाईँ जस्तो प्रभु अरू कोही पनि छैन, तपाईँ जस्तो थुमा अरू कोही पनि छैन। यसकारण प्रभु हामी तपाईँलाई हाम्रो हृदयबाट तपाईँलाई सबै आदर र महिमा हामी यसगरी दिँदछौँ। हाम्रो हृदयको ढोकाहरू खोल्दछौँ। हाम्रो हृदयको ढोकाबाट प्रभु तपाईँ प्रवेश गर्नुहोस् अनि हाम्रो जीवनमा त्यो काम गर्नुहोस्। हालेलुया।
हामी तपाईँको नाउँलाई उच्च पार्दछौँ। तपाईँलाई सबै आदर र इज्जत हामी दिँदछौँ, किनभने तपाईँ हाम्रो सार्वभौम परमेश्वर हुनुहुन्छ। ओ प्रभु, तपाईँको त्यो सार्वभौमिकतालाई हामी यसगरी घोषणा गर्दछौँ। तपाईँ जस्तो अरू कोही पनि छैन। ओ प्रभु, तपाईँ नै सबै देवहरूभन्दा महान हुनुहुन्छ। तपाईँ मात्र एक परमेश्वर जसले मृत्युलाई जितेको छ। हालेलुया। हामी यसगरी तपाईँको नाउँलाई उच्च पार्दछौँ अनि तपाईँको त्यो सार्वभौमिकतालाई हामी घोषणा गर्दछौँ। हालेलुया। प्रभु, तपाईँ हाम्रो बीचमा महिमित हुनुभएको छ। तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन, पवित्र पवित्र परमेश्वर, आफैमा सर्वसम्पन्न, आनन्द र प्रेमले पूर्ण, कसैमा हुनुहुन्न निर्भर। आदिमा तपाईँ जब बोल्नुभयो, पृथ्वी उत्पन्न भए, ताराहरू र स्वर्गदूतहरू तपाईँको ज्ञानले सृजिए। सार्वभौमी सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। सार्वभौमी सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। आफ्नो महिमा प्रकट गर्न माटोबाट मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। विद्रोही अनाज्ञाकारी हुँदा नि त्याग्नु भएन, प्रेम गरिरहनु भयो। करारको शर्तको श्रापहरू आफ्नो शरीरमा लिनुभयो र बिना शर्तको प्रेमले म पापीलाई प्रेम गर्नुभयो। अनुग्रही औ दयालु येशूलाई होस् महिमा, स्तुति आदर आराधना। अनुग्रही औ दयालु Give all the glory and honor to your name, Lord, because you are above all. There is no one who can take your place. We magnify you, Lord, and we honor your name. We declare that you are our sovereign Lord. We declare your sovereignty. Jesus, there is no one like you. We give all the glory and honor for the person you are, Lord, for the God you are. Thank you, God. धन्यवाद प्रभु, तपाईँको जिउँदो उपस्थितिको लागि धन्यवाद, तपाईँको छुवाईको लागि धन्यवाद। सबै आदर, इज्जत, महिमा तपाईँले डिजर्भ गर्नुहुन्छ अनि त्यो हाम्रो हृदयबाट हामी यस घडी तपाईँलाई चढाउँदछौँ। लिनुहोस् प्रभु, धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी सबैजना बस्नेछौँ।
हुन्छ है, हामी पास्टर पिटरको टिमलाई हामी ठुलो तालीको साथ धन्यवाद दिनेछौँ। उहाँले हामीलाई परमेश्वरको नजिक जानमा, हामीलाई टोराएर लानुमा सहायता गर्नुभएको छ। हुन्छ, आउनुहोस्, अब हामी भेटीको समय आएको छ। हामी भेटीको गीत गाएर हामी आजको भेटी उठाउनेछौँ।
पर्नेछ आशिषको झरी, प्रेमको प्रतिज्ञालाई मान, हुन्छन् समय जीवन दिने ख्रीष्ट मुक्तिदाताको दान। आशिषको झरी, आशिषको झरी पठा, दयाको थोपो जो हुन्छ, आशिषको झरी पठा। पर्नेछ आशिषको झरी, होस् जीवनमा सबैमा उत्पन्न गराउँछ पवित्र आत्माको फल। आशिषको झरी, आशिषको पठा, दयाको थोपो जो हुन्छ, आशिषको झरी पठा। पर्नेछ आशिषको झरी, जीवनमा प्रभु पठा, दिएर आत्माको भरपुर, वचनको त्यसले जग्गा। आशिषको झरी, आशिषको झरी पठा, दयाको थोपो जो हुन्छ, आशिषको झरी पठा।
हुन्छ, हामीले भेटी पनि उठाइसकेका छौँ अनि भेटी र वचनको लागि प्रार्थना चाहिँ हाम्रो माया बहिनीलाई दिनु पर्यो, उहाँले गरिदिनुहुन्छ।
हुन्छ है, हजुरहरू सबैजनालाई सेवाकाईमा स्वागत गर्दै जय मसीह। आउनुहोस्, हामी भेटी र वचनको निम्ति प्रार्थना गर्नेछौँ ल। धन्यवाद छ महान प्रेम प्रभु परमेश्वर पिता प्रभु, तपाईँ परमेश्वरलाई म धन्यवाद दिन्छु। तपाईँले फेरि पनि हामीलाई हप्ताभरि सम्हाल्नुभयो, सहायता गर्नुभयो, सबै कुरोमा रहिदिनु भयो। अनि हजुर म परमेश्वर पिता म रिभ्यू दिनुभएको दिन, हजुरले विजय गर्नुभएको दिन, यो बिहानको समयमा यो भवनमा यसरी हामीलाई टाढा नजिकबाट भेला गर्नुभएको छ। प्रभु तपाईँलाई धन्यवाद छ। आफ्नो लिड गर्ने छोरीलाई यो घडीसम्म सहायता गर्नुभयो, भजन क्रोस गाउँदै अनि स्तुति प्रशंसामा आफ्नो छोराछोरीलाई सहायता गर्नुभयो। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद छ। अनि परमेश्वर पिता, जति पनि आफ्ना छोराछोरीले आज तपाईँको आज्ञालाई पालन गरेर जति पनि भेटी अनि दशांशहरू तपाईँको वेदीमा ल्याउनु भएको छ पिता, यो दशांश अनि भेटीलाई तपाईँको हातमा दिन्छौँ।
तपाईँ परमेश्वरले प्रभु यसमा सबै कुरामा आशिष गर्नुभएको होस्। दिने नदिने सबैलाई तपाईँको आशिष रहेको होस्। आज यो भेटी अनि दशांशहरूद्वारा तपाईँको महिमाको कामहरू हुन सकेको होस् प्रभु। आज यो प्रभु यो भेटी अनि दशांशले चाहिँ तपाईँको महान कामहरू गर्न सकेका हौँ, ताकि प्रभु कति मानिसहरू तपाईँलाई नपाइरहेको अवस्थाहरू छ, त्यो व्यक्तिहरूले पनि यो कुराहरूलाई कामहरूलाई देखेर तपाईँलाई पाउन सकेका हुन्। प्रभु यही बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद छ प्रभु। अशुद्ध छ भने तपाईँले छोइकन शुद्ध गराउनु भएको होस् प्रभु। धन्यवाद दिन्छु। फेरि पनि वचनको समय रहेको छ। आफ्नो दासीलाई तपाईँले अहिलेदेखि नै प्रभु तपाईँले अभिषेक गर्नुभएको छ। आज आफ्नो छोरी आफै बोल्नुभयो भने त प्रभु यहाँ आँसुको पात्र हुन्छ, तर तपाईँ स्वयं आफ्नो छोरीमा भइकन बोल्नुभएको छ। आज कुन कुराको खाँचो छ प्रभु हामीलाई त्यो कुराहरूको प्रकाशहरू खोल्नमा आफ्नो छोरीमा रहेर तपाईँ बोल्नुभएको छ। आज प्रभु जस्तो हामी आएको छौँ त्यस्तै जाने होइन, तर वचन सुनिकन आफ्नो हृदयमा लिएर धेरै कुराहरू बोकेर जान सकेका हौँ भनिकन प्रार्थना गर्छु। आफ्नो वचन बोल्ने छोरी अनि हामी सुन्नेलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। कुनै पनि वचनको समयमा डिस्टर्बिङ बाधाहरू हरेक कुराहरू नआएका हुन्, सबै कुरालाई नासरत यीशुको नाममा दूर गर्दछौँ। वचनमा तपाईँको सहायता माग्दै सबै कुरा तपाईँको हातमा दिँदै हामी सम्पूर्णलाई तपाईँको हातमा दिँदै आशिष माग्छु। मेरो पिता सुनेर ग्रहण गर्नुहोस्। आमेन।
हुन्छ है, माया बहिनीलाई धन्यवाद। उहाँले वचनको अनि भेटीको लागि प्रार्थना गरेर गइसक्नु भएको छ। अब हामी वचनको समयमा आएका छौँ र हामी ठुलो तालीको साथ पास्टर तुलसीलाई हामी स्वागत गर्नेछौँ।
हुन्छ, यहाँहरू सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। सबै आरामै हुनुहुन्छ होला नि? अनि एकदमै खुसी छु यहाँहरूको माझमा यसरी परमेश्वरको वचन लिएर आउनु पाउँदा। अनि केही हप्ताको बादमा हामीले हाम्रो भाइ सुजनलाई पनि देख्न पाइरहेका छौँ। परमेश्वरलाई धन्यवाद होस्, उहाँले हाम्रो प्रार्थनालाई सुनिदिनु भयो। हुन्छ, वचनको लागि प्रार्थना भइसकेको छ अनि त्यही भएर हामी वचनमा डाइरेक्ट प्रवेश गर्नेछौँ। फिडब्याक आएको बेसी। अनि आजको वचनको शीर्षक चाहिँ मेरो छ breaking generational curse or pattern अथवा साइकल भनेर है। हाम्रो जीवनमा हामीलाई थाहा छ हाम्रो पुस्तेनी श्रापहरू होइन, एउटा प्याटर्न साइकल हाम्रो जीवनमा चलिरहेको हुन्छ अनि त्यसलाई ब्रेक गर्ने बारेमा, त्यो साइकललाई ब्रेक गर्ने बारेमा म बोल्न गइरहेको छु। अनि हामीलाई थाहा छ श्राप चाहिँ कसरी आउँछ भन्दाखेरि चाहिँ जब हामी परमेश्वरको वचनलाई सुनेर अनाज्ञाकारी हुन्छौँ, पालना गर्दैनौँ, तब चाहिँ श्राप हाम्रो जीवनमा प्रवेश गर्दछ। अनि हामी परमेश्वरको वचनलाई सुनेर त्यसलाई पालना गर्छौँ भने हाम्रो जीवनमा आशिषै आशिष आउँदछ। परमप्रभु परमेश्वरले हामीलाई राखिदिनु भएको छ है। व्यवस्था 28 को पदमा हामीले पुरै हेऱ्यौँ भने त्यहाँनिर आज्ञा पालन गर्नेलाई आशिष अनि नगर्नेलाई श्राप भनेर त्यहाँ छुट्टै छुट्टै टपिक, आशिष दिनेको लागि के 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 क्याटेगोरी हुन्छ अनि श्राप पाउनेको लागि के के चाहिँ हुन्छ भनेर त्यहाँनिर एकदमै धेरै रूपमा बखान गरिएको छ। तपाईँहरूसँग समय छ भने घरमा आफै व्यवस्था 28 पढ्न सक्नुहुन्छ। मैले त्योबाट ल्याएको छु है आजको वचन। अनि हामीलाई थाहा छ अदनको बगैँचामा नै पनि परमेश्वरले जब आदम अनि हावालाई आज्ञा दिनुभएको थियो होइन, त्यो रुखको फल चाहिँ नखानु भनेर, अनि जुन दिन उनीहरूले त्यो आज्ञालाई उल्लङ्घन गर्यो त्यही दिन आज परमेश्वरले उनीहरूलाई पनि श्राप दिनुभएको कुराहरू पाउँछौँ। सो यो प्याटर्न चाहिँ कसरी ब्रेक गर्ने त भन्दाखेरि चाहिँ it is easy just by obeying his word. परमेश्वरको वचनलाई सुनेर अनि त्यसलाई पालना गरेर चाहिँ त्यो श्रापलाई हामीले तोड्न सक्छौँ है। हामीले व्यवस्था 28मा हामीले हेर्दै गयौँ भनेदेखि एकपट्टि ब्लेसेडको अनि एकपट्टि कर्सको हामीले कलम बनायौँ भनेदेखि चाहिँ होइन, आज मसँग पावर पोइन्ट छैन, हामी एकदमै बिजी भएको कारणले गर्दाखेरि होइन, क्रिसमसको प्र्याक्टिसहरू गर्ने बिजी भएको कारणले गर्दाखेरि मैले मेरो श्रीमानलाई पनि दुःख दिन चाहिनँ अनि मेरो धेरै ढङ्ग पुगेकोले गर्दाखेरि मैले पनि जानिनँ है। अनि यहाँनिर हामी हेर्छौँ भनेदेखि ब्लेसिङ्समा चाहिँ होइन तिमीहरू शिर हुनेछौ होइन, अनि पुच्छर होइन, अनि कर्समा चाहिँ त्यसको उल्टा होइन, ह्युमिलिएसन पाउँछ, प्रेज पाउँछ जसले ब्लेसिङ्स पाएको छ हेल्थमा, अनि प्रोस्पेरिटी समुन्नति भएर आउँछ, विजयको जीवन भएर आउँछ होइन, अधिकारको जीवन। हामी तल होइन माथि हुन्छौँ, तर कर्स्ड छ भने चाहिँ त्यसको अपोजिट हुने कुराहरू हामी देख्छौँ। अनि हाम्रो जीवनमा कतिचोटि होइन कतिवटा कुराहरू सबै नराम्रो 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 हुँदै गइराखेको कुराहरू हामीले कसैको जीवनमा पाउँछौँ भने होइन, त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ कर्स हो भनेर। हामीले सिम्टम अफ कर्सहरू हेर्छौँ, सिम्टम्सहरू हेर्छौँ कतिचोटि भनेदेखि होइन, इमोसनल ब्रेकडाउनहरू हुने, हामीलाई होइन निराश भइराख्ने जहिले पनि होइन, त्यस्तो खालको भयो। अथवा केही क्रोनिक सिकनेसहरू, एकदमै जटिल बिमारहरू छ जसको डक्टरले केही पत्ता नै लाउन सक्दैन होइन, उनीहरूले मेडिकल्ली केही फाइन्डिङ्स नै गर्दैन भनेदेखि त्यो पनि श्रापको सिम्टम हो। अनि कतिवटा फिमेल प्रब्लम्सहरू हुन्छ होइन, बाँझोपनाहरू हुन्छ होइन, महिनावारीमा धेरै रगतहरू बग्ने यताउता, त्यो हाम्रो फिमेल इस्युसहरू छ भने त्योहरू पनि कति कुरा चाहिँ कर्सको सिम्टमहरू भएको हामी देख्छौँ। ब्रोकन म्यारिएज भयो, रिलेसनसिपमा त के भन्छ दरार आउने कुराहरू भयो होइन। अनि फाइनेन्सियल इन्सफिसियन्सी, एकदमै अभाव अभाव भइरहेको कुराहरू छ लङ टर्मसम्म, वान्स इन अ वाइल अलिकति एक महिना दुई महिना सर्ट हुनु भनेको कुरा फाल्टै हो, तर जसलाई चाहिँ होइन जति नै काम गरिराखेको छ, कमाइराखेको छ होइन, पेचेक आएर, तर उसलाई जहिले पनि टुम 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 हुन्छ, उसको जीवनभरि नै उसलाई प्रशस्त उसले अनुभवै गर्न सक्दैन भने पनि त्यो पनि एउटा सिम्टम अफ कर्स हो भनेर हामीले थाहा पाउँछौँ। अनि कतिवटा हिस्ट्री अफ सुसाइड होइन, परिवारमा सुसाइडल टेन्डेन्सी हुने हामीले कति देखेको थियौँ वहाँनिर क्याम्पमा पनि हाम्रो छिमेकीहरू होइन, उसको बाउ सुसाइड गरेर मरेको सेम त्यस्तै भएर छोराको नाति नाति पनातिहरू त्यो प्याटर्न फलो गर्दै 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 गएको, त्यो पनि एउटा के हो, श्राप नै भनेर हामीले बुझ्छौँ है। अनि त्यहाँदेखि एउटा यो जेनेरेसन कर्सहरू चाहिँ get passed on to generation to generation है, ब्लेसिङ्सहरू पनि अथवा कर्सहरू पनि एउटा यसले चाहिँ जेनेरेसन फलो गरेर जान्छ। अनि हुन त हामीले नयाँ नयाँ नियममा आएपछि प्रभु येशूको रगतले, प्रभु येशू क्रुसमा टाँगेर त्यो सबै श्रापहरू तोडिसकेको कुराहरू हामी गर्छौँ होइन, तर पनि अझै पनि हामीले अनुभव गरिराखेको छ हाम्रो जीवनमा, जबकि हामीले भिक्ट्रीको लाइफ चाहिँ इन्जोय गर्नुपर्ने हो, तर पनि हामीले कतिचोटि चाहिँ अनुभव छ नि हाम्रो जीवनमा होइन, हामीलाई सधैँ सुखै सुख, राम्रै राम्रो, ब्लेसिङ्स नै ब्लेसिङ्स हाम्रो जीवनमा हामीले महसुस गरेका छौँ त why we go through such hard times हाम्रो जीवनमा कतिचोटि होइन। त्यो चाहिँ आज स्टिल त्यो जेनेरेसनल कर्सले चाहिँ हामीलाई पछ्याइराखेको कुराहरू हामी देख्छौँ। अनि हामीलाई थाहा छ जसरी एउटा मान्छे आदमबाट संसारमा पाप पसेको थियो होइन, यसले चाहिँ सबै ऊदेखि मुनि हामी डिसेन्डेन्टहरूलाई पनि यसले एफेक्ट गर्यो नि त। हामी आफैले फिजिकली पाप त गरेको थिएनौँ नि त, तर हाम्रो होइन great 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 grand parents त्यो जो चाहिँ हाम्रो पिता थियो नम्बर 1 एडम, उसले नै पाप गरेको कारणले चाहिँ त्यो रगतबाट नै आएको कुराहरू हामी देख्दछौँ। हामीलाई थाहा छ, हामी जान्दछौँ होइन, बाबुआमाको कुनै ट्रेट्सहरू जिन्सबाट हामीमा जान्छ नि है, पछ्याउँछ नि हामीलाई। हामी मान्छेहरू कस्तो छौँ भनेदेखि हामी विस गर्छौँ हाम्रो जे पनि ट्रेट्सहरू छ अथवा हामीभन्दा अगाडिको होइन असल असल कुराहरू मात्रै आओस्, नराम्रो कुराहरू चाहिँ त्यो चाहिँ पास नहोस् भनेर हामीलाई त्यो इच्छा गर्छौँ होइन। हामीले जहिले पनि हामीलाई थाहा छ असल कुराहरू पनि त्यो इन्भाइरोमेन्टले गर्दाखेरि पास हुन्छ, असल कुराहरू पनि। जस्तै हामीले नयाँ नियममा तिमोथीको जीवनमा देख्छौँ भनेदेखि we know त्यहाँनिर पावलले कति मजाले उसको प्रेज गरेको छ नि, आमा बजैको विश्वास आज तिमीमा पनि सरेको छ, सर्छ। जसरी अभिषेक सर्छ भन्छ नि होइन, हामी अभिषिक्त व्यक्तिको जन्ममा बस्छौँ, सङ्गत गर्छौँ भनेदेखि उनीहरूको अभिषेक सर्छ, विश्वास त्यसरी सर्छ भन्छ। सेम वे ब्याड थिङ्स पनि, कर्सहरू पनि, नराम्रो कुराहरू पनि सरेर जान्छ नि त हाम्रोमा होइन। यो कुराहरू हामीलाई थाहा छ। कतिचोटि हामीले नचाहँदा नचाहँदै पनि त्यो हाम्रो जीवनमा जिनबाट, ब्लड लाइनबाट त्यो आइरहेको हामी पाउँदछौँ। म अघि भन्दै थिएँ एकजना मान्छेको थ्रुबाट पाप पस्यो भनेर रोमी 5:18-19 त्यहाँ लेखिएको छ है, हामी त्यो पढ्नेछौँ।
रोमी 5:18-19, यसैले जसरी एउटै मानिसको अपराधले सबै मानिसहरू दण्डको भागीदार बने, त्यसरी नै एउटै मानिसको धार्मिकताको कामले सबै मानिसको निम्ति धर्मी ठहराएर जीवन ल्याउँछ। किनकि जसरी एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाइए, त्यसरी नै एकैजनाको आज्ञाकारिताद्वारा धेरैजना धार्मिक बनाइनेछन् भनेको छ। सेम वेमा जसरी त्यो एकजनाको मानिसको अनाज्ञाकारिताले श्राप पाप प्रवेश गर्यो भने एउटा मानिस जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ उहाँको आज्ञाकारिता होइन, यो परमेश्वरको आज्ञा मानेर चाहिँ उहाँ अन्तिमसम्म क्रुसमा जाने उहाँले त्यो आज्ञाकारिता देखाउनु भयो, त्यसले हामीलाई धार्मिकतामा लगेको कुराहरू देख्छौँ। मैले अघि भन्दै थिएँ, एक्सोडस हामी प्रस्थान 20:5 र 6 त्यहाँनिर हामी हेर्छौँ भनेदेखि हामी पाउँछौँ है आशिष र श्रापको स्रोत के गर्दाखेरि चाहिँ आशिष अनि श्राप आउँछ। प्रस्थान 20:5-6 श्राप ल्याउने कारण आशिष ल्याउने कारण यहीँनिर नै छ है। हामीले यसलाई नै यताउता गरेर हेर्न सक्छौँ। तिमीहरूको सामु ननिहुरनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूको परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाको अधर्मको दण्ड उनीहरूको सन्तानहरूलाई उनीहरूको तेस्रो र चौथो पुस्तासम्म दिनेछु। तर मलाई प्रेम गर्ने र मेरो आज्ञा पालन गर्नेहरूको चाहिँ हजारौँ पुस्तामाथि म कृपा गर्नेछु भनेर भन्नुभएको छ है। उहाँ कृपालु परमेश्वर हुनुहुन्छ। उहाँले श्राप चाहिँ कति अरे चौथो पुस्ता, तर आज्ञा पालन गरेर हामी आशिषित भएका छौँ भने चाहिँ त्यो आशिषहरू चाहिँ हजारौँ हजारौँ पुस्तासम्मलाई चाहिँ उहाँले बगाउनु हुने कुरा गर्नुभएको छ। अनि यहाँ स्रोत जसले चाहिँ होइन, idol worship is the number one main reason that brings curse हाम्रो लाइफमा होइन। जसले हामी परमेश्वरलाई छोडेर मूर्ति पूजा गर्छौँ, परमेश्वरभन्दा बाहेक अरूलाई धेरै इम्पोर्टेन्स दिन्छौँ, मूर्ति बनाउँछौँ, पुज्छौँ भन्ने परमेश्वरले भन्नुभएको छ म डाही परमेश्वर हो। अनि उहाँलाई छोडेर हाम्रो जीवनमा अरू कुरालाई परमेश्वर बनाइरहेछ। मूर्ति भन्दाखेरि आज हाम्रो नन क्रिस्चियन दाजुभाइले जस्तो मूर्ति नै रियल ल्याएर नै ढोग्नु पर्दैन होइन। जो कुरा हामीले परमेश्वरभन्दा नम्बर वान स्थानमा राखेका छौँ त्यो नै हाम्रो लागि चाहिँ आइडल वर्सिप हो। पहिल्यैदेखि नै हामीले तपाईँहरूलाई भनि नै राखेका छौँ होइन। कसैलाई रुपियाँ पैसा हुनसक्छ, कसैलाई मान मर्यादा इज्जत हुनसक्छ होइन, कसैलाई कुनै किसिमको कुलतहरू हुनसक्छ, एडिक्सन्सहरू हुनसक्छ। त्यसलाई चाहिँ परमेश्वरलाई भन्दा पहिलो प्राथमिकता दिइरहेछ भने त्यो पनि is a form of idol worship. अनि त्यो आइडल वर्सिप गर्छौँ भनेदेखि अभियसली हाम्रो जीवनमा हामीले के बोलाउँदैछौँ? श्रापलाई बोलाइरहेको छौँ। यानि परमेश्वरलाई मात्रै पूजा, उहाँलाई मात्रै पुज्ने, अनि छिमेकीलाई हामी तल तल जाँदै गयो भने होइन, जसले आमा बाउलाई आदर गर्ने त्यो पनि सोर्स अफ ब्लेसिङ्स हो। हामी यदि आमा बाबालाई आदर गर्दैनौँ भनेदेखि, माया गर्दैनौँ, वास्ता गर्दैनौँ भनेदेखि don't expect good thing in your life पछि गएर होइन। जसरी हामीले गरेका छौँ त्यो नै हामीले चाहिँ हामीमा आउने हो। अनि यसैले यहाँनिर त्यो प्याटर्न्सहरू चाहिँ रिपिट हुँदै बग्दै बग्दै परिवार रगतबाट जाने कुराहरू हामीले देख्छौँ। पुरानो नियममा हामीले हेर्छौँ भने यहाँनिर त्यहाँ प्याटर्न्सहरू हामी देख्छौँ। जसरी अब्राहमले पनि ढाँटेको थियो होइन, सारा सँग अर्को ठाउँ जाँदाखेरि होइन, उसको कारणले मलाई मार्छ भनेर उसले ढाँटेको छ नि त्यहाँ बहिनी हो भनेर। And then Isaac followed the same pattern, उसले पनि रेबिका मेरो बहिनी हो, उस त्यहाँ ढाँटेको कुराहरू देख्छौँ। अनि झन् ज्याकोबले त लाइङलाई उसले नेक्स्ट लेभलमा पुऱ्याएको छ, बाउको छेउमा म एसाउ हो भनेर होइन, उसले त्यसरी ढाँटेर उसले त्यो आशिषलाई लिएको कुराहरू हामी देख्छौँ। तर एकजना मान्छेले चाहिँ त्यो प्याटर्नलाई ब्रेक गरेको छ पुरानो नियममा। त्यो को होला तपाईँहरू के अरे गेस गर्नुहुन्छ? जसले इन्टिग्रिटी, एकदम इन्टिग्रेटेड लाइफ, फेथफुल लाइफ बिताएको कुराहरू हामी देख्छौँ है। याकुबको छोरा को हो? जोसेफ। जोसेफले चाहिँ त्यो प्याटर्नलाई फलो गरेन होइन। उसको जीवनमा पनि चुनौतीहरू आएको थियो, व्यभिचारको परीक्षा उसको कहाँ आएको थियो, तर पनि उसले के गर्यो? स्थिर रहेर this has to be end with me, मैले नै यो प्याटर्न, यो साइकल चाहिँ मैले नै मेरो जीवनबाट ब्रेक गर्नुपर्छ भनेर उसले चाहिँ फेथफुल भएर चाहिँ त्यो प्याटर्नलाई, त्यो साइकललाई जुन परमेश्वरको आज्ञा नमान्ने, ढाँट्ने, छल्ने, कुराहरू परमेश्वरदेखि फेथफुल जीवन नबिताउने खालको प्याटर्नहरू भइरहेको थियो, जोसेफले गएर त्यो ब्रेक गरेको पाउँछु। आज हाम्रो जीवनमा पनि म यो आजको वचनद्वारा चाहिँ जुन साइकलहरू हाम्रो पुर्खाबाट, हाम्रो वंशानुगत भएर, हाम्रो परिवारबाट बगेर हाम्रो जीवनमा आइरहेको छ त्यो नराम्रो कुराहरू, त्यसलाई चाहिँ आजको दिन म तपाईँहरूसँग प्रार्थना अन्तर्विन्ती सहित यो उत्साह दिन्छु कि त्यो प्याटर्न चाहिँ, त्यो साइकल चाहिँ it has to stop here and here with you and me. यो चाहिँ नराम्रो जुन प्याटर्न छ, ट्रेड छ, त्यो चाहिँ हाम्रो सन्तानहरूमा चाहिँ पास हुनु हुँदैन है। हामी देख्छौँ दाउदले जुन सेक्सुअल सिनमा फँसेको थियो, ऊ व्यभिचारमा फँसेको थियो, सेम थिङ उसको छोरा एब्सालोमले पनि गरेको हामी देख्छौँ होइन। अनि सलोमनले झन् कतिवटा है 1300वटा पत्नी उपपत्नीहरू ल्याएको कुराहरू, पोलिगामी कुराहरू हामी देख्दछौँ। त्यो प्याटर्नहरू फलो भइराखेको कुराहरू हामी देख्दछौँ है। आज विलाप 5:7 म तपाईँहरूलाई लान चाहन्छु। त्यहाँनिर के लेखिएको छ भने, अनि हामी यहाँ के पनि देख्छौँ भनेदेखि परमेश्वरले इन्डिभिजुअली भन्दा पनि परिवारसँग डिल गर्नुभएको कुराहरू देख्दछौँ है। घराना भन्छ नि होइन, होल हाउस, घर नै उहाँले घर घर घराना घराना, जसरी यहोशूले भनेको छ म अनि मेरो घरानाले परमप्रभुको सेवा गर्छौँ, यहाँनिर तपाईँले देख्नुहुन्छ जोसुवा 24:15 त्यसरी नै मेरो घराना त्यसको सम्पूर्ण परिवारसँग परमेश्वर डिल गर्नुहुन्छ है। हितोपदेश 3:33 लेखिएको छ, दुष्टहरूको घरमा परमप्रभुको श्राप पर्छ तर धर्मीको घरलाई उहाँले आशिष दिनुहुनेछ भनेको छ है। एउटा दुष्टको कारणले त्यसको होल हाउस नै के हुन्छ, श्रापित हुन्छ। अनि तर एउटा धर्मी मान्छे, एउटा आज्ञाकारी मान्छेले गर्दाखेरि त्यो होल घरलाई नै उसले चाहिँ आशिष ल्याएको कुराहरू हामी यहाँनिर देख्दछौँ। हामी जान्दछौँ जल प्रलयको समयमा त्यहाँ धार्मिक हुने त नोआ मात्रै थियो नि त होइन। सो किन परमेश्वरले नोआलाई मात्रै टपक्कै उठाउनु भएन? उसको परिवार, पत्नीहरू, नानी छोराछोरीहरूलाई उहाँले होइन दण्ड दिन सक्नुहुन्थ्यो नि, किनभने धर्मी त नोआ मात्रै थियो भनेर भनेको छ। बट नोआको धार्मिकताले गर्दाखेरि अझ उसको परिवार सम्पूर्णलाई परमेश्वरले अनुग्रह गर्नुभएको छ। हामी राहाबको जीवनमा हेऱ्यौँ भने उसको हिस्ट्री कस्तो थियो, कस्तो जीवन उसले बाँचेको थियो, त्यो मतलब भएन, तर उसले परमेश्वरको मानिसहरूप्रति देखाएको जुन सत्कार छ, जुन फेथफुलनेस छ, उसले परमेश्वरप्रति देखाएको निष्ठा छ, आस्था छ होइन। आज त्यो कारणले गर्दाखेरि राहाब मात्र नभएर के भएको छ, उसको सम्पूर्ण परिवारै प्रभुमा उनीहरूको जीवन बाँचेको कुराहरू हामी देख्दछौँ। अनि त्यहाँनिर हामी जब इजरायलीहरूलाई निकाल्दै लाँदाखेरि निस्तारको बेलामा पनि होइन, त्यहाँनिर ल्याम्ब अफ ब्लड एउटा जसको घरमा राख्छ त्यो चाहिँ होल हाउस नै जोगिनेछ भनेर त्यहाँ परमप्रभुले बचाउनु भएको छ नि त। जो जो त्यो घरभित्र बस्यो त्यो सेफ भयो। सो त्यो घरभित्र नै परमप्रभुले अनुग्रह गर्नुभएको कुरा देख्छौँ। अनि पुरा नयाँ नियममा हेर्दै गयो भने त्यहाँ कर्नेलियसको सम्पूर्ण परिवार प्रभुमा बाँचेको कुराहरू हामी देख्छौँ। अनि पुरानो नियममा राजा आहाबको सम्पूर्ण दुष्टले गर्दाखेरि उसको परिवारै, उनीहरूको घराना नै सखाप भएको हामी देख्दछौँ है। अनि हामी चाहिँ अहिलेको समयमा चाहिँ कतिवटा कुराहरू हामीले हाम्रो जीवनमा नराम्रो कुराहरू भोगिरहेका छौँ, त्यो चाहिँ हाम्रो पिता पुर्खाले थालेको लडाइँ हो जो चाहिँ हामीले एन्ड गर्नुपर्छ। We did not start that, but now we are to end that battle. जो चाहिँ हाम्रो पिता पुर्खाले थाल्नुभएको थियो, उहाँहरूको दुष्टताले गर्दा, उहाँहरूको अनाज्ञाकारिताले गर्दाखेरि, उहाँहरूले नजान्नु भएको कारणले गर्दाखेरि उहाँहरूले गरेको जुन फल हामीले भोगिरहेको छौँ त्यो चाहिँ हामीले फिनिस गर्नुपर्छ। एन्ड अल्सो म त्यहीसँग जोड्दै के पनि भन्न चाहन्छु भने let's not pass those curse to our generation. हामीसँग जो पछि आउँदैछ त्यो चाहिँ हामीले यहीँ एन्ड गरेर हामीले जसरी तिमोथीलाई उसको बजै अनि आमाले विश्वासको बिउ इन्भाइरोमेन्टद्वारा पास गरेको त्यो असल असल कुराहरू, परमेश्वरले जुन आशिषको कुराहरू छ त्यो मात्रै हामीले पास गरौँ। न्यू लडाइँ जो उनीहरूले ब्याटल फाइट गर्नुपर्छ, एउटा नयाँ ब्याटल चाहिँ हामीले हाम्रो जीवनबाट चाहिँ थाल्नु हुँदैन है। हामीले जो पिता पुर्खाले गर्नुभएको थियो त्यो ब्याटललाई चाहिँ we are to finish in our life, हाम्रो जीवनबाट नै हामीले त्यो सक्नुपर्दछ। हामी एस्तरको पुस्तकमा हामी जब हेर्छौँ हामीलाई थाहा छ मर्दकाई हामानको कुरा। अनि त्यहाँनिर कसरी हामानले मर्दकाईलाई यहुदीहरूलाई नाश गर्न खोजेको थियो। हामीलाई थाहा छ, हामी जब ब्याक हिस्ट्रीमा जान्छौँ भनेदेखि that was the battle सावलले start गरेको ब्याटल थियो। अनि हामी जान्दछौँ हामान चाहिँ हामान जो छ त्यो चाहिँ एमालेकको वंशबाट आउँछ। अनि जो हामीलाई थाहा छ राजा सावललाई जब उनीहरू फाइटमा थियो, परमेश्वरले सावल राजालाई के भन्नुभएको थियो, अमालेकीहरू एउटै पनि नछोड्नु, सबैलाई नष्ट गर्नु भनेको थियो। बट सावलले ओभर स्मार्ट भएर के गर्यो, उसले असल असल गोरुहरू, भेडाहरू, बलियो बलियो राजा अगागलाई उसले सेभ गर्यो नि होइन, उसले बचाएर राख्यो नि। सो त्यो उसले त्यो मार्नुपर्ने कुरा परमेश्वरले नष्ट गर भनेको कुरा चाहिँ उसले नष्ट नगरिकन बचाएको कारणले यहाँनिर मोर देन 500 इयर्स आफ्टर के भइरहेको छ, जो सावलले स्पेयर गरेर राखेको, जिउँदो राखेको राजा अगाग थियो, उसको वंशबाट यो हामान निक्लेर आयो। अनि उसले यहाँनिर के गर्दैछ, मोर्दकै फेरि सावलको वंश हो, किस भनेको छ, बेन्जामिनी कुलबाट आएको छ यो मोर्दकै चाहिँ। सो उनीहरूको ब्याटल 500 इयर्स अगाडि थियो, उनीहरूले फिनिस नगरी मरेका थिए। अनि 500 वर्ष पछाडि फेरि त्यो फाइट ब्याटल सुरु भएको कुराहरू देख्छौँ। अनि यहाँ चाहिँ फर गुड त्यो ब्याटल एन्ड भयो मर्दकाईको इनिसिएटिभबाट। हामान अनि हामानले डिफिट पाएको छ, मरेको छ होइन। So that battle ended. See, हामीले एउटा कुरा आज हामीले पनि हाम्रो जीवनमा त्यो राजा अगाग जस्तै त्यो नराम्रो कुराहरू कति होइन मार्नुपर्ने कुराहरू नमारेर राखिराखेको हुनसक्छ हाम्रो जीवनमा। That goes pass on to our children, 4 generation होइन, 3 4 जेनेरेसन 5 जेनेरेसनमा, एन्ड then त्यो उनीहरूलाई पनि हन्ट गर्छ त्यसले। यसले यो भन्न खोजेको चाहिँ त्यो छ है, कति जेनेरेसन पछाडि त्यसले गएर फेरि सेम इस्यु ल्याइराखेको कुराहरू देख्छौँ। अनि त्यो चाहिँ एकदम रुट कजमा गएर त्यसलाई चाहिँ एन्ड गर्नुपर्ने थियो। एकजना पास्टरले यसकै बारेमा प्रचार गर्दै गर्दाखेरि उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँले घर एउटा किन्नु भएको थियो अरे, अनि त्यो घर चाहिँ एकदमै टेक केयर नगरिएको, केयरलेस गरिएको घर, यस्तो हन्टेड हाउस जस्तो थियो अरे। बाहिर त्यो दुबो रोप्ने ठाउँमा चाहिँ सबै विड्सलाई के भन्छ नेपालीमा, विड्सहरू मात्रै के, बन्सुहरू, झार मात्रै, कति धेरै झार अरे। अन्त त्यो के गर्ने अब? अनि अब उसले भन्दै थियो, मैले के त्यो पुरानो ओनरलाई सरापेर उसलाई यो गरेर यो विड्स जान्छ त होइन, मैले अब जस्तै सेम वेमा हाम्रो पिता पुर्खाले गरेको पापहरूले हाम्रोमा ल्याएको नराम्रो असर छ। लाइक we can just ए मेरो पिताले गर्दा पुर्खाले गर्दाखेरि यस्तो भयो मलाई भनेर, बट हामीले के गर्नुपर्छ, उहाँले भन्दै हुनुहुन्थ्यो अन्ली the solution is यसलाई जराइदेखि उखाल्ने। सो उहाँले सबै त्यो उखालेर त्यो मार्ने दबाई लगाएर भित्रैदेखि गरेपछि अनि फ्यु मन्थ्समा यो सबै मेरो घरको अगाडि चाहिँ अनरेकग्नाइजेबल थियो। पहिला कस्तो छोडेको थियो पुरानो ओनरले, अनि पछि मैले कस्तो बनाएँ यसलाई, कति राम्रो, कति हरियो भरियो हराभरा बनाएँ भनेर। Same thing applies to us. हामीले पनि त्यो बन्सुहरू, त्यो काँडाहरू त्यो छोडिराखेको छौँ, त्यसलाई जरैसँग उखालेको छैनौँ भने त्यसले दुःख दिएको दिएकै दिएको दिएकै गर्छ, आएको आएकै गर्छ होइन। त्यो राम्रो होइन हाम्रो जीवनमा, हामीले त्यसलाई चाहिँ जिउँदो छोड्नु हुँदैन भनेर भन्छौँ। अनि यो हामी यो ब्लड लाइनबाट राम्रो नराम्रो यो कुराहरू जिन्स भन्छ नि हाम्रोमा पास हुन्छ भनेर हामीलाई यो थाहा छ। हामी जति नै आत्मिकी भइटोपलौँ होइन, हामी जति नै परमेश्वरको वचन छ मसँग, म त आत्मिकी हो, म एकदम अन्य भाषा बोल्छु यताउता, म विश्वास गर्दिनँ त्यस्तो कुरामा भनेर भन्छौँ भने पनि हामी जब डक्टरकोमा जान्छौँ भने हामीमा केही रोगहरू छ भने होइन, हामीसँग जस्तै डायबिटिस छ, हाइपरटेन्सन छ, क्यान्सरको हिस्ट्रीहरू छ, त्यो निक्ल्यो भने के अरे त्यसको लागि हामी जान्छौँ भने जहिले त्यो फर्महरू दिन्छ डक्टरले, अनि त्यहाँ हिस्ट्रीमा फ्यामिली हिस्ट्रीमा होइन कसैलाई थियो यो रोग होइन, हार्टको प्रब्लम कसैलाई थियो, डायबिटिस कसैलाई थियो, खालि फ्यामिली हिस्ट्री किन सोध्छ त? Because त्यो रगतबाटै पनि पास भएर आउने हो नि त, हामीले डिनाइ गर्नै सक्दैनौँ, त्यो नेचुरल्ली नै आउने कुराहरू हो, आफै नै आउने कुरा हो। हामीले जति नै विश्वास गर्दैनौँ भने पनि साइन्सले नै त्यो प्रुभ गर्छ कि त्यो चाहिँ हाम्रो जिनबाट पास भएर जान्छ। अनि कतिचोटि यो कुरा राइट इक्जाम्पल मैले आफ्नै जीवनमा पनि देख्छौँ। अनि कतिचोटि मेरो बोली अलिक जडङ्ग खालको बोल्छु होइन, अब तपाईँहरूको अगाडि त त्यति साह्रो देख्नुहुन्न होला, जब हामी घरमा होइन्छ we will be our real self क्या होइन। मान्छेहरूको पब्लिकको अगाडि चाहिँ अब भन्छ मानिसहरूले लाइक हिपोक्रिट भए जस्तो, तर हामी एक्स्ट्रा केयरफुल भइ नै हाल्छ, ओ म अलिक शान्त हुनुपर्छ, I have to behave भनेर भर्सक नराम्रो कुरा नराम्रो पाटो आफ्नो बाहिर चाहिँ नदेखाउनै भन्ने हुन्छ, सप्रेस गरेर गरेर राखेर। तर जब घरभित्र हामी हुन्छौँ भने हाम्रो रियल ओरिजिनल निक्लिन्छ होइन। अनि त्यति बेला कतिचोटि मेरो पनि बोली चर्को छ, करङ करङ, अनि हामी बुढाबुढीमा त्यही पर्छ। म रिसाएको त खास हुँदिनँ, तर मेरो टोन लाउड हुन्छ। अनि श्रीमानले जहिले भन्नुहुन्छ अलिक किन रिसाउनु पर्छ, अलिक नरम बोल न भन्नुहुन्छ। अनि म के गर्छु, दोष चाहिँ कसलाई दिन्छु, मेरो बाजेलाई दिन्छु। किनभने मेरो हाड बाजे, मेरो आपाको बाजे पनि यस्तै खालको हुनुहुन्थ्यो क्या, जहिले पनि बोल्दाखेरि चडङ चडङ गर्ने, हुनु चाहिँ रिसाएको होइन, उहाँको नेचरै त्यही थियो। अन्त यो त मेरो बाजेको जिन हो, I cannot do nothing बुढा, तिमी सहनुपर्छ भनेर भन्छु होइन। So and then now I realize, अहिले मैले के हेर्दैछु भने यो मेरो जिन त जुन मैले बाजेबाट ल्याएँ भन्दै थिएँ, मेरो ठुली छोरीकोमा डल्लै गएको छ। अहिले उसलाई केही कुरा भन्यो भने होइन, एउटा कुरा केही भन्यो भने उसले यसरी दिन्छ। मैले एउटा शब्द भन्यो भने उसले 10वटा यस्तो फास्ट फरवर्ड रियाक्टिभ, यस्तो यस्तो छिटो रियाक्सन दिन्छ होइन। अनि म चाहिँ प्रार्थना एकदमै भित्र चाहिँ आफैलाई रिग्रेट हुन्छ, I know यो मैले मेरो बाजेबाट आएको रङ ट्रेट हो, बट मैले चाहिँ मेरो छोरा छोरीहरूको लागि अगाडि चाहिँ त्यस्तो नबोलिदिएको भए उनीहरूले टिप्दैन थियो। अनि म आफैलाई रिग्रेट गर्छु, this is the bad gene I am passing to her, मलाई त्यो राम्रो के अरे I want to end it right here. अनि म भन्छु नानी यसरी नझर्किनु, कसरी भन्नु, मै आफै झर्किरहेको छु होइन। अनि त्यसरी आज त्यो राइट त्यो जान्छ छोराछोरीलाई सेम जिन। म जोयललाई बेला बेला हेर्छु, उसलाई रिसाएको बेलामा यस्तो गरेर हेर्छ, बिना त्यस्तै थियो सेम टु सेम बच्चामा। उसलाई रिसायो भने यस्तो गरेर यस्तो गरेर यस्तरी टेढे आँखाले हेर्थ्यो होइन। बेला बेला हेर्छु, बिना हेरेर जोयल हेर्नै पर्दैन क्या, त्यो सेम त्यो जिन त्यो पठाउँदिनँ, त्यो आफै नै आउने कुरा रहेछ क्या। त्यो उसले अब बिनाले सिकाएको होइन होला त, के अरे रिसाउँदा यसो गर्नुपर्छ, यसरी हेर्नुपर्छ भनेर, बट he does. त्यो कसरी गयो होइन, त्यो आफै त्यो ब्लडबाट नै त्यो गएको कुराहरू हो, हामी कहाँ कन्ट्रोल गर्न सक्दैनौँ। सो यो चाहिँ नेचुरल हो, आउँछ। तर हामीले चाहिँ भर्सक जब जब हामी परमेश्वर कहाँ अगाडि परमेश्वरको वचनलाई दाबी गर्दै हामी त्यो पिता पुर्खाको श्रापहरूलाई होइन कसरी चाहिँ अब त्यहाँबाट रिलिज हुने त भन्दाखेरि चाहिँ अघि नै हामीले हेऱ्यौँ रोमी 5:18-19 पाप जसरी एउटा मान्छेबाट प्रवेश गर्यो त्यसरी नै प्रभु येशूले पनि हाम्रो लागि चाहिँ धार्मिकता खरिद गर्नुभएको छ। त्योबाट चाहिँ हामी त्यो सबै श्रापहरूबाट चाहिँ हामी मुक्ति पाउनलाई हामी सक्दछौँ। अनि अघि मैले एक्सोडस प्रस्थान 20:5 र 6 पनि तपाईँहरूको अगाडि पढेर सुनाएँ। अनि परमेश्वरको आज्ञा पालन नगर्नु नै त्यो श्रापको स्रोत हो। So only the solution is obey. परमेश्वरको वचन सुन्ने अनि पालन गर्ने, that only brings blessings and blessings in our life होइन। अनि आज प्रेम गर्ने, छिमेकीलाई प्रेम गर्ने कुराहरू छ, अनि आमा बाबुलाई आदर गर्ने कुराहरू छ। मैले हेर्दै थिएँ according to new King James भर्जनको अनुसार बाइबलमा ब्लेसिङ्सको कुराहरू, ब्लेसेड होस्, ब्लेस्ड होस् अनि आशिषित होस् भनेर त्यो चाहिँ मोर देन 600 टाइम मेन्सन गरिएको छ। वेयर श्राप चाहिँ ओन्ली 200 टाइम। सो हामीसँग कर्स भन्दा त ब्लेसिङ्स नै परमेश्वरले बेसी राखिदिनु भएको छ नि। हामीले हेर्छौँ कति फेभर गर्नुभएको छ परमेश्वरले, कति अनुग्रह गर्नुभएको छ हामीसँग होइन। उहाँले भन्नुभएको छ तिमीहरूले आज्ञा पालन गरेर आशिष ल्याउँछौ भनेदेखि म हजारौँ हजार पुस्तालाई आशिष दिनेछौ। तिमीहरू अनाज्ञाकारी भयो भने तेस्रो चौथो पुस्ता। सो not that long, होइन? परमेश्वरले चाहिँ हामीलाई उहाँको अनुग्रह यसैमा प्रकट गर्नुभएको छ, दिनुपर्छ। किनभने कन्सिक्वेन्स जसरी पापको ज्वाला मृत्यु हो, त्यसरी नै अनाज्ञाकारिताको अनि आइडल वर्सिपको अनि आमा बाबुलाई आदर नगर्ने कुराको, छिमेकीलाई प्रेम नगर्ने कुराको सबैको रिजल्ट त श्राप नै हो। दिनुहुन्छ परमेश्वरले, you cannot escape, but परमेश्वरले ग्रेस पिरियड राखिदिनु भएको छ, not that long, हजारौँ हजार होइन, तर केही पुस्तालाई मात्रै उहाँले राखिदिनु भएको छ। अनि यो केही पुस्ता पनि आज हामीले चाहिँ जान नदिनलाई अहिले नै यो चाहिँ हाम्रो जीवनबाट नै हामीले एन्ड गर्नुपर्ने हुँदछ भनेर चाहिँ यो वचनले भन्दछ है। हामीलाई थाहा छ, अघि नै मैले भने व्यवस्था 28मा हेर्ने हो भनेदेखि सबै त्यहाँ आशिष र श्रापको कुराहरू छ। अनि यहाँनिर 28को 1 र 2मा म पढ्न चाहन्छु। आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरको सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीको सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनु हुनेछ भनेर भन्नुभएको छ है। यो सबै आशिष तिमीहरूलाई लाग्नेछ। तल हामी हेर्छौँ भने उठ्दा बस्दा सहरमा तिमीहरूको सन्तानमा होइन, तिमीहरूले पिठो मुछ्ने आरीहरूमा, डालोहरूमा, सबैमा प्रभुले आशिष दिनेछ भनेर त्यहाँ लेखिरहेछ। सो यदि त्यो गर्दैनौ, होसियारी साथ परमप्रभुको वचन पालन गर्दैनौ भनेदेखि चाहिँ श्राप हामीसँग आउने नै छ। अनि तर हामीले यो श्रापबाट मुक्त पाउनको लागि चाहिँ के हो, हामीले पश्चाताप गरेर चाहिँ हाम्रो फ्यामिली रेकर्डलाई फेरि नयाँ लेख्न सक्छौँ। अनि हामीले त्यो पश्चाताप चाहिँ आज हामीले मात्रै गरेको पापहरूको लागि होइन, तर हाम्रो पुर्खाहरूले गरेको पापहरूको लागि पनि हामीले पश्चाताप गर्नुपर्दछ। हाम्रो जीवनमा अघि मैले भने कर्सको सिम्टम्सहरू के हुन्छ होइन, त्यो रोग बिमार कष्टहरू आइरहेको छ, बार बार हस्पिटल कुद्नु परिरहेको छ, डक्टरको ट्रिटमेन्टले पनि छोइरहेको छैन, अनुसन्धान गर्दाखेरि इन्भेस्टिगेसनमा केही रोगै देखिँदैन, that's surely curse. त्यसको लागि चाहिँ हामीले एकदमै पुर्खाहरू, हाम्रो पुर्खाहरूले अभियसली होइन ऊ एडल्ट आइडोलेटरी मूर्ति पूजाको पाप त गरेकै हो होइन, हाम्रो बाजेहरूले पुजेकै हो। सो त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ, त्यो रिकग्नाइज गरेर त्यो पापलाई चाहिँ हामीले रिपेन्ट, पश्चाताप गरेर आउनुपर्ने हुन्छ। त्यसले चाहिँ यो श्रापहरू बाट हामी मुक्त पाउँछौँ। प्रभुले हामीलाई किनभने अधिकार दिइसक्नु भएको छ नि त होइन। लुका 9:10-19मा हामीले हेर्छौँ भनेदेखि हामीलाई अथोरिटी उहाँले दिइसक्नु भएको छ। मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन, not even this generational curse है। यो चाहिँ सारा शत्रुको शक्तिमाथि अधिकार। यहाँनिर परमेश्वरले तिमीहरूको शत्रुको शक्तिलाई, शैतान हाम्रो शत्रु हो अनि त्यो शक्तिशाली छ, we have to acknowledge that छ। शैतानको युक्तिहरू छ, एकदमै शक्तिशाली कामहरू गर्दछ शैतान, विचक्राफ्टहरू they do exist. हामी कतिले चाहिँ भन्छौँ हामी विश्वासी हो, विचक्राफ्टहरू हुँदैन, इभिल स्पिरिटहरू हुँदैन भनेर, तर छ, they do exist. सारा अन्धकारको शक्तिहरू, शत्रुको शक्तिहरू छ, तर हामीलाई चाहिँ परमेश्वरले त्योहरूमाथि अधिकार गर्ने तुल्याउनु भएको कुराहरू हामी देख्छौँ। उनीहरूले चाहिँ हामीलाई केही पनि गर्न सक्दैन है। गलाती 3:13 र 14 हामी हेर्नेछौँ। यहाँ के लेखिएको छ भनेदेखि यहाँ पनि हाम्रो निम्ति है, हेर्नुहोस् है, हाम्रो निम्ति सराप बनेर येशू ख्रीष्टले हामीलाई व्यवस्थाको सरापबाट मोल तिरेर छुट्याउनु भयो, किनभने काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाको पवित्र आत्मा प्राप्त गर्न सकौँ। सो त्यो पवित्र आत्मा जब हामीले प्राप्त गर्छौँ, द्याट पवित्र आत्माले चाहिँ हामीलाई शक्ति दिनुहुन्छ। यो सबै बन्धनहरूबाट, यो श्रापहरूबाट, शैतानको युक्तिहरूबाट हामीलाई ओभरकम गर्नको लागि चाहिँ पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ है। उहाँ पवित्र आत्माको शक्ति हामीसँग छैन भने हामीले जित्न सक्दैनौँ त्यसलाई, हामीमाथि प्रबल हुन्छ त्यो। किनभने अनि हामीले फर्गिभनेस छैन भने पनि यो श्रापहरू हाम्रो जीवनमा जहिले पनि आइराख्दछ। हामीले मत्ती 6:12 हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। प्रभु येशूले आज त्यो मेन प्रार्थनामा नै सिकाउनु भएको छ नि, होइन? हामीले यदि अरूको अपराध क्षमा गरेनौँ भने परमेश्वरले हामीलाई पनि क्षमा दिनुहुन्न। अनि unforgiven life is a cursed life. Forgive हामीले गरेका छैनौँ अथवा पाएका छैनौँ भने हामीले हाम्रो जीवनमा ब्लेसिङ्स एक्सपेक्ट गर्न सक्दैनौँ, हाम्रोमा ब्लेसिङ्स आउँदैन है। अनि एफिसी 1:7 पनि लेखिएको छ, उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार अनि हाम्रो पापको क्षमा पाउँदछौँ। We only need to come and confess. हामीले परमेश्वर कहाँ हाम्रो पापलाई स्वीकार गरेर आउनुपर्छ, उहाँबाट हामीलाई क्षमा मिल्दछ है। उहाँले हामीलाई क्षमा दिनुहुन्छ। कलासी हामी हेर्छौँ, कलासी 1:12-14 पनि त्यसरी नै लेखिएको छ, ज्योतिमा सन्तहरूको उत्तराधिकारको सहभागी हुन हामीलाई सक्षम तुल्याउने पितालाई धन्यवाद चढाऊ। उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो है र आफ्नो प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ। उहाँले चाहिँ हामीलाई अन्धकारको राज्यदेखि, त्यो श्रापको बोन्डेजदेखि चाहिँ उहाँले हामीलाई छुटकारा दिएर ल्याउनु भएको छ। अनि पहिलो यूहन्ना 3:8 पनि हामी हेर्छौँ, यहाँनिर के लेखिएको छ। पहिलो यूहन्ना 3:8, जसले पाप गर्छ त्यो दियाबलसको हो, किनभने दियाबलस त सुरुदेखि नै पाप गर्दै आएको छ है। दियाबलसको कामहरू नष्ट पार्नलाई नै परमेश्वरको पुत्र चाहिँ प्रकट हुनुभएको हो भनेको छ नि त। यो श्रापहरू, यो सबै शैतानको कामहरू, अनि त्यसलाई नष्ट पार्नको लागि चाहिँ प्रभु येशू आउनुभएको, प्रकट हुनुभएको, त्यो श्रापित क्रुसमा मर्नुभएको। अनि यदि त्यो प्रभु येशूलाई चाहिँ हामी ग्रहण गर्छौँ, विश्वास गर्छौँ भनेदेखि चाहिँ त्यो श्रापको जीवन हामीले बाँच्न पर्दैन। अनि हामी चाहिँ न्यू क्रिएसन हो। जब हामी परमेश्वरलाई हामीले त्यो येशू ख्रीष्टलाई हामीले पुजेका छौँ, हामीलाई थाहा छ सेकेन्ड कोरिन्थियन 5:17 यदि कोही ख्रीष्टमा छ भने त्यो चाहिँ नयाँ सृष्टि हो, पुराना कुराहरू चाहिँ बितेर गएको छ भनेको छ नि त। We have to be born again, new creation. त्यो भएपछि चाहिँ हामीले पुरानो श्रापहरू, पिताबाट आएको श्रापहरू, त्यो सबै चाहिँ हामीले हाम्रो जीवनमा भोगिराख्नु पर्दैन है। अनि हाम्रो जीवनमा अहिलेसम्म जति पनि यस्तो श्रापित जीवनहरू हामीले महसुस गर्दै आएका छौँ, हाम्रो जीवनमा त्यो कुराहरू हाम्रोमा सधैँ अभावै अभाव, बिमार, रोग, कष्टहरू हामीले त्यसरी महसुस गरिराखेका छौँ, त्योबाट थ्रु भएर गइराखेका छौँ भनेदेखि this is the right time हामी पश्चाताप गरेर हाम्रो पिता पुर्खाले गरेको पापहरूको लागि पनि पश्चाताप गरेर हामीले त्यो सिनहरूलाई रेकग्नाइज गरेर पश्चाताप गर्दै परमेश्वरको चरणमा हामी जाउँ। उहाँ सधैँभरि हामीलाई त्यो फर्गिभ दिनको लागि, माफ गर्नको निम्ति, क्षमा गर्नको लागि चाहिँ उहाँ रेडी हुनुहुन्छ है। हाम्रोमा कुनै पनि नराम्रो कुराहरू, अघि मैले भन्दै थिएँ, हामानहरू हाम्रो जीवनमा त्यो हामानहरू कुनै पनि बाँकी छ भने होइन, जस्तै हामीसँग एडिक्सन्सहरू छ, कुनै पनि किसिमको होइन, सेक्सुअल इमोरालिटीहरू छ, हामी त्यस्तो छ भनेदेखि, कुनै पनि किसिमको नराम्रो पापहरू छ भनेदेखि हामी त्यो सबै परमेश्वर कहाँ हामी ल्याएर हामी फर्गिभ, हामी उहाँमा क्षमा मागेर चाहिँ प्रभुमा अगाडि हामी जानुपर्दछ। कतिवटा कुराहरू हामीले गुप्तमा गरेको पापहरू पनि परमेश्वरले देख्नुहुन्छ होइन। हामीले राम्रो यसरी देख्दा त जब तपाईँहरू मण्डलीमा आउनुहुन्छ, जब हामी यहाँ छौँ, हामी एकअर्कालाई एकदम राम्रो असल देख्छौँ, बट we don't know तपाईँको प्राइभेट लाइफमा कस्तो कुन हामान तपाईँले जोगाएर राखिराख्नु भएको छ, जसलाई चाहिँ परमेश्वरले कम्प्लिटली मार्नु भनेको थियो। त्यसले चाहिँ फेरि आउने नेक्स्ट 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 जेनेरेसनलाई त्यसले पिर्छ, त्यसले चाहिँ खत्तम गर्छ, फेरि वारमा आउँछ। सो उनीहरू त्यो मर्दकै नपाउन पनि सक्छ हामान भएको बेलामा फाइट गर्नलाई, and then we will be defeated. फेरि शैतानकै पन्जामा हामी जान पर्छ। त्यो एकदमै स्याड एन्डिङ हुन्छ त्यो भनेको होइन। जसरी आज यो कुराहरू आज हामीले विचार गरौँ। मैले भन्दै थिएँ हाम्रो जीवनमा यो ट्रेटहरू, यो जिन्सबाट पास भएर आउने कुराहरू पनि आज हाम्रो जीवनमा हामीले आउँदो भावी सन्तानहरूलाई, किनभने थाहा छ नि होइन, यहाँनिर म अन्तिम वचन पढेर म अन्त्य गर्न चाहन्छु। हितोपदेश 18:21 हाम्रो आपाको फेभरेट भर्स, उहाँले साह्रो भन्नुहुन्छ, जीवन र मृत्युको शक्ति चाहिँ कहाँ हुन्छ अरे? जिब्रोमा हुन्छ, अनि त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानु पर्छ भनेको छ। सो हाम्रो मुखबाट चाहिँ हामीले के गर्नु पर्यो? स्वीकार गर्नु पर्यो। हाम्रो सन्तान दर सन्तानमा हामीले आशिष बोल्नु पर्यो, श्राप होइन। अनि म श्राप हामी जब बोल्छौँ यो चाहिँ एकदमै हाम्रो जिब्रोले बोलेपछि त्यो हुन्छै हुन्छ। अनि त्यही भएर चाहिँ हामी एकदमै केयरफुल हुनुपर्छ के कुरालाई हामीले कन्फेस गर्दैछौँ। कतिचोटि जानी नजानी हामीले हाम्रै जीवनमाथि पनि श्राप बोलिराखेका हुन्छौँ। जब यहाँनिर हामी हेर्छौँ भने त्यहाँनिर एसाउ, याकुब अनि इजाकले जब बुढेसकालमा एसाउलाई आशिष दिने उसले प्लान गरेको थियो, मलाई मिठो होइन सुप लिएर आऊ, मासुको झोल म तिमीलाई खाएर मर्ने बेलामा म आशिष दिन्छु भन्दाखेरि उनीहरू त्यहाँ फेभरेटिजमको पनि साइकल त्यहाँ गइरहेको थियो है। आफ्नो के भन्छ, कसैलाई काखा कसैलाई पाखा। सो बाउको फेभरेट एसाउ थियो, आमाको फेभरेट रिबकाको फेभरेट याकुब थियो। अनि त्यहाँदेखि याकुब आमाले चाहिँ जब लु म बनाइदिन्छु गएर बाउको आशिष जेठाको आशिष ले भनेर चाहिँ भनिराखेको बेलामा त्यहाँनिर के भनेको छ याकुबले, कसरी त्यस्तो भन्नुभएको आमा, मलाई डर लाग्छ होइन, किनभने मेरो दाजुको त के छ जिउभरि रौँ नै रौँ छ, मसँग त छैन, अनि थाहा पायो भने मैले आशिष त होइन उल्टा मैले के पाउँछु, श्राप पाउँछु भन्दाखेरि त्यहाँनिर रेबिकाले के भनेको छ, तँ के अरे चिन्ता नगर। उसले सबै त्यो बाख्राको भुत्लाहरू लगाएर त्यस्तै देख्ने बनाएर एन्ड then त्यहाँनिर उसले के बोलिरहेको छ, त्यो श्राप त यदि बाबाले श्राप दिनुभएछ भने त्यो श्राप चाहिँ कोमा परोस् अरे, मैमाथि परोस् भनेर होइन। हामी आमाहरू कतिचोटि यस्तै नै हुन्छौँ, हामी यति धेरै सेल्फलेस के भन्नु यति धेरै हुन्छौँ कि होइन, छोराछोरीलाई केही बिमार हुँदाखेरि हामी मेरो मुखबाट पनि निक्लिन्छ। अब जस्तै नानी सानोमा एबी साह्रो बिमार हुन्थ्यो अनि रुन्थ्यो, 3-3 महिनामा ज्वरो आउँथ्यो उसलाई, अनि होइन यति दुःख हुन्थ्यो रुन्थ्यो। अरू बेला एकदमै क्वाइट नानी केही नगर्ने, तर ज्वरो आएपछि यस्तो रुने। अनि म कतिचोटि भन्थेँ के भएको होला यो नानीहरूलाई, उनीहरूले न त भन्नु सक्छ मलाई यस्तो भयो उस्तो भयो, बरु त यो मलाई नै पर्या भए हुने नि भनेर हामी सबैले नै भन्छौँ होइन। तर यहाँनिर के भनेको छ, यो भन्नु हामीले हुँदैन, साँच्चै नै हामीलाई आउँछ अनि आएको बेलामा हामीले पनि त्यो सहन नसक्ने गरेकै पर्छ है हाम्रो जीवनमा। सो हाम्रो जीवनमा यसरी जे बोल्छौँ, हाम्रो जीवनमा जिब्रोबाट जे बोल्छौँ त्यो कुरा चाहिँ हाम्रो जीवनमा लागु हुँदछ। अनि त्यही भएर हामीले हाम्रो जीवनमा के बोल्दैछौँ, श्राप बोल्दैछौँ कि श्रापहरू त्यसरी कतिचोटि हामी हाम्रै आफ्नै जीवनदेखि वाक्क दिक्क भएर चाहिँ आफ्नै जीवनमा ए म त केही गर्न नसक्ने, म त बेकामे, म त खत्तम भनेर हामी आफ्नै जीवनलाई नि कतिचोटि श्राप बोलिरहेका हुन्छौँ होइन। तर परमेश्वरको वचनले मृत्यु अनि जीवनको शक्ति चाहिँ तिमीहरूको कहाँ छ, जिब्रोमा छ भनेको छ। हामीले सधैँ ब्लेसिङ्स ब्लेसिङ्स बोल्नुपर्छ हाम्रो जीवनबाट। त्यो भएपछि हाम्रो नानीहरूले पनि त्यही नै फलो गर्छ, त्यही नै उनीहरूको जीवनमा भएर जाँदछ। अनि हामी प्रार्थना गरौँ आजको दिन हाम्रो जति पनि कर्सेसको साइकल छ, प्याटर्न्स छ हाम्रो जीवनमा, it has to end with me right here. हाम्रो जीवनबाट यो चाहिँ अब हाम्रो सन्तानलाई चाहिँ जानु हुँदैन, जानु हुँदैन है। आज एकदमै हामीले चाहिँ डाँट्दै यो कसरी हामीले रिलिज गर्छौँ भनेपछि मैले अघि भने फर्गिभनेस, परमेश्वरसँग रिपेन्ट गरेर फर्गिभनेस आस्क गर्ने अनि रिनाउन्स गर्ने भन्छ। प्रोनाउन्स गर्ने भनेको चाहिँ बोल्ने हो। जस्तै मैले आशिष प्रोनाउन्स गरेँ, आशिष प्रोनाउन्स गर्ने, अनि रिनाउन्स भनेको चाहिँ त्यसलाई रद्द गर्ने, क्यान्सल गर्ने है। सो जुन श्रापहरू हाम्रो पुर्खाबाट आउँदैछ, we have to renounce it right now. अहिले नै हामीले त्यसलाई चाहिँ क्यान्सल, रद्द, हामीलाई के अरे त्यो उर्दीलाई चाहिँ हामीले क्यान्सल गर्नुपर्दछ। त्यो श्राप, त्यो निराशापन, त्यो अभाव, त्यो दुःख कष्ट पीडा, त्यो सिकनेस, बिमारको जीवनहरू हाम्रो जीवनमा हामी गइराखेका छौँ। फ्यामिली इस्युजहरू, ब्रेकेज, म्यारेज ब्रेक भएर गइराखेको छ, एकदमै नराम्रो एडिक्सनको कुलतको कुराहरू छ होइन, मतवालीपनको कुराहरू छ भनेदेखि त्यो सबै कुरालाई हामीले रद्द गर्दै त्यो चाहिँ हामीले हामान जोगाएर राखिराखेको त्यसलाई चाहिँ हामीले मार्ने, एकदमै सम्पूर्ण रूपले नाश गर्ने त्यो गर्यो भने मात्रै हामीले यो पुर्ख्यौली श्रापहरूबाट चाहिँ मुक्ति पाउन सक्छौँ, त्योबाट रिलिज हुन सक्छौँ है। नत्र हामी चाहिँ त्यहीमा नै रुमलिरहेका हुन्छौँ। हामीले आशिषको एबन्डेन्सको लाइफ इन्जोय गर्नुपर्नेमा चाहिँ हामी त्यो बोन्डेजमा नै, त्यो कर्समा नै हामी ट्र्याप भएर बसिरहेका हुन्छौँ। त्यसको लागि होइन नि त येशू ख्रीष्ट मर्नुभएको क्रुसमा होइन, हामीलाई उहाँले सम्पूर्ण ब्रेक थ्रु हामीलाई दिइसक्नु भएको छ नि त। सो हामीले के गर्नु पर्यो? त्यो पापहरू स्वीकार गर्नु पर्यो, फर्गिभनेस माग्नु पर्यो। आफ्नो विरुद्धमा अरू कसैले केही हाम्रो मन दुखाउने कामहरू गरेको छ भने उनीहरूलाई पनि हामीले खुल्ला हृदयले क्षमा दिनु पर्यो। अनि जे पनि श्रापहरू पिता पुर्खाले गरेको छ त्यसलाई चाहिँ हामीले रिनाउन्स, त्यसलाई चाहिँ रद्द, क्यान्सल गर्दै लानु पर्यो है। यसले चाहिँ हामीलाई यो पुर्ख्यौली श्रापहरूबाट रिलिज गर्दछ। आउनुहोस् हामी प्रार्थना गरेर, निकै लामो भइसकेछ, प्रार्थना गरेर यो वचनलाई म अन्तिम गर्न चाहन्छु। धन्यवाद जिउँदो परमप्रभु परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। साँच्चै प्रभु, तपाईँ प्रभु कति अनुग्रही हुनुहुन्छ। तपाईँ परमेश्वरले आज हामीलाई यति धेरै आशिषहरू राखिदिनु भएको छ। त्यो आशिषहरूलाई हाम्रो जीवनमा बोल्दछौँ। अहिलेको समयसम्म हाम्रो जीवनमा हामीले कुनै त्यो हामानलाई बचाएर राखेका छौँ भनेदेखि येशू तपाईँको नाउँमा यो घडी हामी रद्द गर्छौँ, क्यान्सल गर्छौँ येशूको नाउँमा। प्रभु हामी त्यो सबै नष्ट हुने आज्ञा गर्छौँ। तपाईँले कलवरी क्रुसमा हाम्रो लागि बगाउनु भएको त्यो रगतको कारण, तपाईँको धार्मिकताको कारण हामी धर्मी भएका छौँ। हाम्रो जीवनमा त्यो गरिबीपना, रोग बिमारको कुराहरू कुनै पनि किसिमले राज्य गर्न पाउने छैन। येशूको नाउँमा हामी त्यो सबैलाई रद्द गर्छौँ, क्यान्सल गर्छौँ। प्रभु हाम्रो जीवनमा फेरि पनि प्रभु त्यो आज्ञाकारिताको आशिषहरू हाम्रो जीवनमा दिनुहोस्। तपाईँको वचनलाई पढेर त्यो अनुसार आज्ञाकारिताको जीवन बिताउन हामीलाई सहायता गर्नुहोस्, ताकि त्यो सबै आज्ञाकारिताले ल्याउने आशिषहरू हाम्रो जीवनमा हामीले भोग्न पाऊँ। प्रभुजी धन्यवाद छ, धन्यवाद छ प्रभु। सबै कुरा तपाईँ प्रभुको हातमा। यो वचनलाई बोल्न मलाई सहायता गर्नुभयो अनि सुन्ने प्रत्येकलाई तपाईँले आशिष गर्नुभएको छ। यो वचन आज सुन्ने मात्रै भएर हामी आफैलाई धोका दिने होइन, तर हाम्रो जीवनमा प्रयोगमा ल्याइकन यसले धेरै 100 गुणा 60 गुणा फलहरू फलाउन सकेका होस्। धन्यवाद छ प्रभु, धन्यवाद। सबै कुरा तपाईँ प्रभुको हातमा, बिन्ती येशूको नाउँमा, आमेन। हुन्छ, यो समय फेरि पनि माइलाई दिन चाहन्छु। सबैलाई जय मसीह।
हुन्छ है, भाउजूलाई धन्यवाद। उहाँले आज एकदम चुनौतीपूर्णको वचन हामीलाई छोडेर गइसक्नु भएको छ। यो वचनले मलाई पनि धेरै काटेको छ आज। म पनि रिसको झोकमा के के बोलिपठाउँछु, भरे आफै रियलाइज गर्छु, रिग्रेट हुन्छ मलाई पनि। अनि बिनाको पनि भाउजूले भनिसक्नुभयो, तपाईँले मेरो पनि सुन्नुहुन्छ भने चाहिँ म चाहिँ रिसाउँदा साह्रो खुट्टा ठटाउँथेँ कि अहिले मेरो ठुलो छोराले त्यही टिपेको छ। हुन्छ है, धन्यवाद तपाईँहरू सबैजनाले एकदम ध्यानपूर्वक वचन सुनिदिनु भएको लागि। अब हामी एनाउन्समेन्टतर्फ जानेछौँ र यो समय चाहिँ फेरि पनि म जेम्स भाइलाई दिन चाहन्छु।
हुन्छ, यहाँहरू सबलाई जय मसीह। विशेष धन्यवाद दिदीलाई यो समयको लागि। आउनुहोस्, हामी नेक्स्ट विकको लागि सूचना सुन्नेछौँ। नोभेम्बर 23 तारिक रहेको छ, समय 11 बजी हामी भेला हुनेछौँ। सर्भिस लिड चाहिँ हाम्रो भूमिका माझी उहाँको परेको छ र भजन सङ्ग्रह रिडिङ मैले हाम्रो एलिसा नानालाई दिएको छु, एलिसा माझी नानालाई। र हामी प्रेजेन्ट वर्सिप बिनालाई ल्याएर आउनुहुनेछ र परमेश्वरको जीवित वचन हाम्रो आदरणीय पास्टर पिटरबाट हामी सुन्नेछौँ। र मन्डे को सङ्गति, मन्डे प्रेयर मिटिङ हामीले लास्ट विक छलफल गरे अनुसार पोस्टपोन भएको छ क्रिसमसको तयारीको लागि र हाम्रो मन्डे प्रेयर मिटिङ चाहिँ क्यान्सल भएको छ। हुन्छ, यहाँहरू सबैजनालाई धन्यवाद र जय मसीह।
हामीले एनाउन्समेन्ट पनि सुनिसकेका छौँ। अब हामी अन्तिम प्रार्थना गरेर हामी यहाँबाट छुट्नेछौँ। हुन्छ है, अब हामी अन्तिम प्रार्थना हाम्रो अजय भाइलाई दिनु पर्यो अनि प्रभुको प्रार्थना दाजुले पास्टर पिटरले गरिदिनु हुनेछ।
जय मसीह सबैजनालाई। हुन्छ, आज हामीले राम्रो चुनौतीपूर्ण वचनहरू सुनेका छौँ। म पनि तपाईँहरूलाई छोटो केही भन्नु मन लाग्यो। एउटा मान्छे चाहिँ जहिले इक्जाम गर्दाखेरि जहिले फेल हुने अरे कि, अनि कति पूजापाठ गर्थ्यो अरे, भएन अरे। अनि एक दिन चाहिँ एउटा बाबाको नाम सुनेछ अरे, चर्चित बाबा। त्यो बाबाकोमा गएर त्यो बुट्टी लायो भने चाहिँ पास हुन्छ भन्ने सुनेछ अरे। अनि गएछ अरे ऊ बाबालाई भेट्न, इक्जाम आउन आँटेको थियो अरे फेरि। अनि बाबालाई गएर भनेछ अरे, बाबा म त साह्रो फेल हुन्छु, मलाई बुट्टी लगाइदिनु पऱ्यो, म इक्जाम आउन आँटेको छ, इक्जाम गर्दाखेरि चाहिँ पास हुनु पऱ्यो भनेछ अरे। अनि बाबाले बुट्टी दिएर पठाएछ अरे, इक्जाम गरेछ अरे, फेरि फेलै भएछ अरे। अरे यस्तो बाबाले दिएको बुट्टीमा पनि बुट्टी लाउँदा पनि म त फेल भएँ, किन फेल भयो भनेछ। बुट्टीमा चाहिँ के छ भनेर बुट्टी खोलेर हेर्दा त एउटा सानो कागज भेट्यो अरे। कागजभित्र त पढे पास नपढे फेल भनेको। उसले चाहिँ पढ्नुको साटो त्यो यताउता अब पूजाआजा यताउता पाठ हुँदै बाबातिर विश्वास गरेर त्यो खालको विश्वास गरेर चाहिँ इक्जाम गर्नु जाँदो रहेछ अरे। अनि कहिले पनि ऊ पास नभएको। अनि त्यहाँदेखि उसले मेहनत गरेर पढेपछि चाहिँ ऊ पास भएछ अरे। अनि त्यस्तै हामीले सुनिरहेका थियौँ आजको वचनमा, आज्ञा पालन गर्नेलाई आशिष, नगर्नेलाई श्राप। परमेश्वरले दुइटै मात्र कुरा राख्नुभएको छ, एउटा आशिष एउटा श्राप। हालेलुया। अनि एउटा कुरा अर्को नै कुरा छुवाउन मन लाग्यो, जुन चाहिँ धेरै आशिषको वचनहरू धेरै राखिएको छ अनि श्रापको वचनहरू चाहिँ थोरै राखिएको छ भन्ने विषयमा। अनि त्यो कुरा चाहिँ यसो सम्झिन्छु, हो अदनको बगैँचामा जब आदम र हावालाई छोडिएको थियो, बगैँचामा कतिवटा त्यो रुखहरू थियो होला, कतिवटा रुख फलको रुखहरू थियो होला, अनगन्ती होइन। तर त्यहाँ बिचको एउटा रुखको फल चाहिँ तिमीहरूले नखानु भनेको थियो, तर त्यही फल चाहिँ खाइदियो। त्यत्रो रुखहरूमा, त्यत्रो फलको रुखहरूमा त्यो एउटा रुखको फल चाहिँ नखानु भनेको, तर मान्छेलाई आदमलाई हावालाई त्यही नखाइ चाहिँ भएन नि त फेरि, होइन। अनि हाम्रो माझमा विभिन्न प्रकारको आशिषको कुराहरू छ, तर पनि हामी नेगेटिभ कुराहरूलाई सम्झिन्छौँ, नेगेटिभ कुराहरूलाई देखि पठाउँछौँ, त्यही कुरालाई रियाक्ट गरी पठाउँछौँ। अनि परमेश्वरले भन्नुभए अनुसार हामी अब नेगेटिभ कुराहरूलाई, श्रापको कुराहरूलाई होइन, तर हामी चाहिँ आशिषको कुराहरूलाई रोज्नेछौँ। जसरी यूहन्ना 14:15 भनिएको छ, तिमीहरू जब मलाई, यदि तिमीहरू मलाई प्रेम गर्छौ भने चाहिँ मेरो आज्ञाहरूलाई नि पालन गर्नेछौ। हालेलुया। हामी परमेश्वरलाई प्रेम गर्छौँ, हामी आशिषित हुन्छौँ, हामी आज्ञाकारी हुन्छौँ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। कसैको विषय रहेन रहेछ। परमेश्वरलाई धन्यवाद भएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। धन्यवाद छ स्वर्गीय पिता प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ।
Thank you God, thank you Jesus.
तपाईँ महान हुनुहुन्छ अनि आजको दिनमा हामीलाई सहायता गर्नुभयो।
तपाईँलाई धन्यवाद दिन्छु।
हामीलाई फेरि पनि तपाईँको नाउँमा, तपाईँको यो भवनमा हामीलाई भेला गराउनु भयो, एकीकृत गराउनु भयो। तपाईँलाई महिमा दिन, तपाईँलाई प्रशंसा दिन, सिक्न सिकाउनको निम्ति प्रभु तपाईँलाई हामी धन्यवाद दिँदछौँ।
Yes Lord. Hallelujah.
अनि फेरि पनि हामी जतिजना टाढा नजिकबाट यसरी नै हामी भेला आउन सक्यौँ अनि प्रभु तपाईँको महिमाहरू हामीले गर्न सक्यौँ। प्रभु तपाईँको उपस्थिति हामीलाई दिनुभयो, तपाईँको छुवाई, तपाईँको अभिषेकहरू प्रभु तपाईँले हामीमाथि खनाउनु भएको छ। प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। हामीले आजको वचनद्वारा हामीले सिकिरहेका थियौँ कि आज तपाईँले हाम्रो माझमा धेरै आशिषको कुराहरू छोड्नु भएको छ, तर प्रभु तपाईँले त्यो चुन्ने जिम्मेवार चाहिँ तपाईँले हामीलाई दिनुभएको छ। आज हाम्रो जीवनबाट, हाम्रो मुखहरूबाट, हाम्रो ओठहरूबाट प्रभु कहिले पनि त्यो खराबी कुरोहरू, श्रापको कुरोहरू आज निस्केर नगएको होस्, तर प्रभु हाम्रो जीवनबाट, हाम्रो मुखहरूबाट, हाम्रो ओठहरूबाट सधैँ तपाईँलाई महिमा दिने अनि तपाईँलाई महिमा हुने कुराहरू, आशिषको कुरोहरू अनि प्रत्येकको जीवनमा हामी बोल्न सकौँ, यो बिन्ती प्रार्थना गर्दछौँ प्रभु। आज धेरै चुनौती थियो आज हाम्रो जीवन जियाइमा। आज कति प्रभु हामी त्यो नराम्रो कुरोहरू आज सोची पठाउँछौँ, भुलि गरी पठाउँछौँ प्रभु। आज यी कुराहरू बदलेर गएको होस्। यी कुराहरूले प्रभु हाम्रो जीवनमा आज कुनै हानि अनि अप्ठ्यारो नपुर्याएको होस्, तर प्रभु तपाईँमा एउटा सकारात्मक भएर प्रभु तपाईँमा एउटा आशिषित भएर जान सकेको होस् भन्ने बिन्ती प्रार्थना गर्दछौँ।
Yes, Prabhu. Yes, Prabhu.
आज हाम्रो बाउबाजेले गरेको आज जति पनि प्रभु त्यो नराम्रो कुरोहरू थियो, जति पनि श्रापित कुरोहरू थियो, आज त्यो कुरोहरू आज हामीले सुनिरहेका थियौँ प्रभु। आज यसै घडी आज हाम्रो जीवनमा छ भने, यो मण्डलीमा छ भने पनि प्रभु यसै घडी हामी तपाईँको रगतद्वारा प्रभु त्यसलाई हामी स्टप गर्दछौँ प्रभु।
Yes. Amen.
धन्यवाद छ।
Yes, we break it in the name of Jesus.
अबदेखि उपरान्त प्रभु हामी प्रभु यो श्रापको कुराहरूबाट प्रभु, आज यो बन्धनहरूबाट आज प्रभु हामी स्वतन्त्र भएको हामी घोषणा गर्दछौँ।
We break it in the power of blood. Hallelujah. Amen. Hallelujah. ज्यू प्रभु।
धन्यवाद दिँदछौँ प्रभु। तपाईँ परमेश्वरलाई हामी महिमा दिन चाहन्छौँ, तपाईँ परमेश्वरलाई हामी उचाल्न चाहन्छौँ प्रभु।
Hallelujah.
हाम्रो जीवनहरूबाट प्रभु तपाईँ उचालिनुहोस्, यो मण्डलीको थ्रुबाट प्रभु तपाईँ उचालिनुहोस् प्रभु। आज हाम्रो मण्डलीलाई प्रभु एउटा उदाहरणीय मण्डली प्रभु तपाईँले बनाउनुहोस् प्रभु। अनि आशिषको प्रभु मण्डली प्रभु तपाईँले बनाउनुहोस् प्रभु। आज उज्यालो मण्डली प्रभु तपाईँले बनाउनुहोस् प्रभु। यो बिन्ती प्रार्थना गर्दछु। हामी एक एकलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। हाम्रो शरीर आत्मा प्राण प्रभु तपाईँको हातमा राख्दछौँ। हाम्रो इच्छा योजनाहरू प्रभु तपाईँको हातमा राख्दछौँ प्रभु। आज जुन हामीले प्रभु फेरि पनि यो क्रिसमसको लागि आज धेरै प्रोग्रामहरू साथसाथै धेरै अरू कार्यक्रमहरू गर्ने प्रभु, जुन तपाईँको सुसमाचारको लागि, तपाईँको राज्य विस्तारको लागि हुनेछ। आज तपाईँले गर्नुभएको प्रेम आज हामी बाँड्न सकौँ। आज यो कुराहरूको लागि प्रभु हामीले योजनाहरू बनाएका छौँ प्रभु। आज प्रभु यो योजनाहरूमा प्रभु तपाईँ रहिदिनुहोस्, ताकि प्रभु तपाईँको महिमित आज प्रभु नाउँहरू आज सारा मानिसले चिन्न सकेको होस्, जान्न सकेको होस्, अनि प्रभु तपाईँलाई चिन्न सकेको होस्। यो बिन्ती प्रार्थना गर्दछु। धन्यवाद छ प्रभु। हाम्रो पास्टर पिटरको परिवारहरू प्रभु तपाईँको हातमा, अनि प्रभु उहाँहरूले प्रभु यो भवनहरू, यो घरहरू आज सेवकाई गर्न दिनुभएको छ प्रभु। आज उहाँहरूको हरेक प्रभु खर्चेको भण्डारहरूमा प्रभु तपाईँले आशिष गर्नुहोस्, उहाँहरूको काममा प्रभु तपाईँले आशिष गर्नुहोस्। अनि प्रभु यो घर कम्पाउन्ड प्रभु तपाईँको हातमा राख्दछौँ प्रभु, तपाईँको सुरक्षाको घेराभित्र हामी छोड्दछौँ प्रभु।
Thank you, Jesus.
अनि हामी मण्डलीको प्रत्येक एक एक विश्वासी जनहरू प्रभु तपाईँको हातमा राख्दछौँ प्रभु। आज हामी श्रापको कारण होइन प्रभु, तर प्रभु हामी एउटा आशिषको कारण बनेर प्रभु मण्डलीमा प्रभु असल वृद्धिहरू आज हुन सकेको होस्, सङ्ख्यामा साथसाथै प्रभु हामी आत्मामा पनि प्रभु आज वृद्धि हुन सकौँ प्रभु।
Yes, Prabhu.
तपाईँको वरदानहरू हामी असल तरिकाले चलाउन सकौँ, यो बिन्ती प्रार्थना गर्दछौँ। धन्यवाद। सबै कुरा प्रभु तपाईँको हातमा, विश्वव्यापी मण्डलीहरू प्रभु तपाईँको हातमा, आज प्रभु सबैलाई प्रभु तपाईँको हातमा राख्दै आशिष माग्छु र पिताले सुनिकन ग्रहण गर्नुहोस्। आमेन।
अब हाम्रो पिता परमेश्वरको प्रेम, पुत्र प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति अनि सहभागिता हामी सबै मण्डली परिवारको साथ साथै विश्वव्यापी मण्डलीको साथ उहाँको दोस्रो आगमनसम्म बनिरहन्। हामी सबैले एकसाथ भनौँ आमेन। जय मसीह, जय मसीह।